अध्याय : एक। कृष्ण साह्रै चञ्चले बदमास थिए। सधैँ केही न केही गडबडी गरिरहन्थे। एक दिन मेरा सखीहरूका साथ म पनि यमुना नदीको किनारमा एक महिनाको लामो ईश्वरी व्रतको साङ्घ्य कर्ममा थिएँ। पूजाका लागि सब सामग्रीहरू तयार गरी स्नान गरेर पूजा सुरु गर्न हामी सबैजनाले आफ्ना लुगाहरू खोलेर नदी किनारमा राख्यौँ। उत्ताउली साथीहरूका लहै लहैमा लाग्ने हुँदा अरूले जस्तै मैले पनि आफूलाई निर्वस्त्र गरेँ। त्यो एकान्तमा नदी किनारमा कोही आइपुग्लान् भन्ने हामीलाई हेक्कै भएन। पानीमा पसेपछि सबैजना चल्दै जिस्कँदै धेरै बेरसम्म खेलिरह्यौँ। निकै समय बितेपछि नदीबाट बाहिर निस्कन खोज्दै किनारतिर हेरेको त पूजाका सरसामान पनि थिएनन् र हाम्रा लुगाहरू पनि किनारमा कहीँ छैनन्। त्यो दृश्य देख्नासाथ अनि पो मलाई यथार्थको ज्ञान भयो। वास्तवमा हामीले ठूलो गल्ती गरेका थियौँ। हामी हुर्किएका बढेका युवतीहरूले आफूलाई दिउँसै निर्वस्त्र गरी नदीमा प्रवेश गराउनै नहुने। कृष्ण प्रायःसो पीताम्बर पहिरन्थे। घुँडासम्म लत्रिएको मालती माला हुन्थ्यो उनको गलामा। शरीरलाई सुगन्धित चन्दनले सुशोभित गरेको हुन्थ्यो। आँखा शरद ऋतुको चन्द्रमा जस्तो शान्त र आकर्षक लाग्थे। टाउकामा अनेक रत्नजडित मुकुट लगाएको हुन्थ्यो। दाँत अनारका दाना जस्ता चम्किला र हार मिलेका देखिन्थे। हातमा एउटा मुरली जहिले पनि हुन्थ्यो। जति बेला पनि हाँस्न लागे झैँ मन्द मुस्कान छरिएको हुन्थ्यो अनुहारमा। देख्दैमा आकर्षक र प्रिय लाग्थे कृष्ण। कृष्णले हामीलाई नग्न दर्शन गरेपछि हामी सबै लाजले थिच्यौँ। मेरा सखीहरू सबै नै कृष्णप्रति समर्पित थिए। लाज सङ्कोचले म अलग धलग रहे पनि उनीहरू भने कृष्णसँगै झुम्मिने नाच्ने गरिरहन्थे सधैँ। मनमा लाग्थ्यो कता कता कृष्ण गोपिनीहरूसँग बहकिए भने मैले के गर्ने? भन्न त उनी मलाई आफ्नी प्राण नै हौ भन्थे, तर उनको व्यवहार देख्दा लाग्थ्यो तिनी मलाई सान्त्वना मात्र दिने गर्छन्। हामीले पूजा सकेपछि कृष्ण र उनका साथीहरूलाई पनि प्रसाद दियौँ। त्यसबेला कृष्णले मेरा सबै सखीहरूलाई सम्बोधन गर्दै भने, तिमीहरू सबै मेरा प्राणप्रिय हौ। तिमीहरू सबैसँग मेरो प्रेम जीवन्त छ। कृष्णको कुरा सुनेर मन खिन्न भयो, तर केही बोलिनँ। उनले के सोचेर हो मलाई आफ्नो गलामा लगाएको मूल्यवान सुन्दर क्रीडा कमल र मालतीको माला गलाबाट झिकेर लगाइदिए। म भावविभोर भएँ। आँखा चिम्लिएर उभिरहेँ। गोपिनीहरू यो दृश्य देखेर अलमल्ल परेका थिए। कता कता मनमा प्रसन्नताको घडा भरिएर पोखिएला झैँ भएको थियो। मेरो मनमा कृष्णप्रति उम्रिएको शङ्काको निवारण भएको थियो। तर केही क्षणपछि नै मेरो प्रसन्नतामा पुनः खिन्नता पलाएर आयो, जब उनले अरू गोपिनीहरूलाई पनि आफ्ना गलाका मालाहरू उतारेर पालै पालो लगाइदिन थाले। त्यसै आँखाहरू रसाएर आए, तर त्यसलाई मैले प्रकाशित हुन दिइनँ। कृष्णले सबैलाई सम्बोधन गर्दै भने, 3 महिनापछि म एउटा भव्य वनभोजको आयोजना गर्छु। त्यहाँ तिमीहरू सबैसँग मेरो भेट हुनेछ। हामी वृन्दावनको त्यो सुरम्य वनमा रातभरि रास क्रीडा गर्नेछौँ। त्यसमा तिमीहरू सबै भाग लिन्छौ भन्ने आशा गर्छु। कृष्णको कुरा सुनेर गोपिनीहरू खुसीले चम्किला देखे, तर म मनमा नै मुर्झाए झैँ हुँदै गएँ। कृष्णको ऐकान्तिक सामिप्यका लागि सदा तडपिरहने मलाई त्यो सामूहिक रासक्रीडाको आयोजनाले ठूलो धक्का जस्तो लाग्यो। अझ छुट्टिने बेलामा उनले थपे, हे गोपिनीहरू, तिमीहरू र ममा कुनै भेद छैन। म जस्तो हुँ त्यस्तै हौ तिमीहरू पनि। तिमीहरू मेरा प्राण हौ। जन्म जन्मान्तरदेखि म तिमीहरूको हुँ। कृष्णको यो पछिल्लो कुरा सुनेपछि मलाई आफू उभिएकै ठाउँ भाँसिँदै भाँसिँदै गए जस्तो लाग्न थाल्यो। रिङ्गटा लागे जस्तो हुन थाल्यो। त्यस्ता प्रिय सखी सबै आफ्ना दुश्मन जस्ता देखिन थाले। 3 महिनापछि चैत्र शुक्ल त्रयोदशीको रात चन्द्रमा आकाशमा झलमल्ल लागेको बेला थियो। वृन्दावनमा अनेक जातका फूलहरू फुलेर जङ्गल नै बासनामय भएको थियो। मन नै रमाउने, लट्ठ पार्ने त्यस्तो सुन्दर वातावरणमा कृष्णले हामीलाई त्यहाँ एक रात्रि वनभोजका लागि आमन्त्रण गरेका थिए। राति घर छाडेर एकान्त जङ्गलमा बिहार गर्न जान हामीलाई घरबाट अनुमति मिल्ने कुनै सम्भावना थिएन। कृष्णको आमन्त्रणलाई अस्वीकार गर्ने धैर्य पनि थिएन। मलाई एउटा ठुलो जिम्मेवारी के थियो भने मेरा पिता वृषभानु ब्रजका राजा भएकाले सबै सखीहरू मेरा सेविका जस्ता पनि थिए र उनीहरूको जिम्मा मलाई थियो। कसैलाई केही भएमा त्यो सबैको जवाबदेही मैले हुनुपर्ने थियो। कृष्ण कति बाठा र जाली थिए भने तिनले हामी युवतीहरू बाहेक अरू कसैलाई आमन्त्रण गरेका थिएनन्। फेरि रातको समयमा जङ्गलको बीचमा आयोजित भोजलाई सहज रूपमा हेर्न सकिने थिएन नै। मलाई त मनमा एक विश्वास र अटुट थियो नै, अन्तिम प्राप्ति भनेकै उनै थिए। उनैलाई यो जीवन सुम्पिसकेकी थिएँ मनमा नै। त्यसैले घरबाट कुनै अप्ठ्यारो परे पनि कृष्णै जानुन् भन्ने लागेको थियो। तर अरूका बारेमा पो मैले बढी चिन्ता लिनुपर्ने भयो। मनमा एक खालको पीर पनि थियो। कृष्ण चञ्चले छन्, उनी जोसँग पनि जति बेला पनि आकर्षित भए झैँ गर्छन्। मेरा सखीहरू कतिजना त मभन्दा राम्रा र सुन्दरी पनि छन्। तिनीहरूले कृष्णलाई आफ्ना वशमा पार्लान् कि भन्ने शङ्का पनि मनमा उत्तिकै कडा अग्नि झैँ रापिलो भएको थियो।
म चाहन्थेँ कृष्णले मलाई मात्र एक्लै एकान्तमा बोलाउन्, मसँग नाचुन्, गाउन्, रमाइलो गरून्, मनका कुरा गरून्। तर उनी त मेरो त्यो भावको कुनै परवाह नै गर्दैनथे। मानौ उनलाई मेरो कुनै मतलब नै छैन। बेला बेला जब म एकान्तमा एक्लै टोलाइरहेकी हुन्थेँ, त्यस बेला छेउमा आएर हाँस्दै जिस्क्याउँदै अत्यन्त गहिरो माया दर्शाउँथे र सबै मनको भ्रम मेटाउँथे। त्यो बेला आँखाभरि आँसु पार्दै म उनलाई एकोहोरो हेरिरहन्थेँ। मन दोधार हुँदै बिस्तारै घरबाट बाहिर निस्केँ। सबैतिर सुनसान थियो। मानिसहरू प्राय सुत्ने तर्खरमा लागेका थिए। दिउँसै सल्लाह भएअनुसार गाउँको बाहिर ठुलो पिपलको रुखको फेदमा एक एक गर्दै जम्मा हुँदै गयौँ। मेरा सबै 37 सखीहरू भेला भइसकेपछि जङ्गलतिर लाग्यौँ। सुशीला मनमा नै डराइरहेकी थिए। बाटाभरि मसँगै बिस्तारै गनगनाइरहे। उसलाई त्यहाँ आउन पाएकोमा खुसी तथा पश्चाताप दुवै थियो। भोलि आमाबाबुले रातभरि कहाँ गएकी थिइस् भनेर सोधे के जवाफ दिने? समाजको अघि अनुहार कसरी देखाउने? एउटा कृष्णका लागि यति धेरै हामीले किन हत्या हालेको? लोकले के भन्ला आदि उसका मनमा पीरहरू थिए। सुशीला राम्री मात्र होइन, बुद्धिमान पनि थिए। उसले सबै कुरा साह्रै चाँडो बुझ्थे। मेरी सबैभन्दा प्रिय सखी हुँदाहुँदै पनि प्रतिस्पर्धी जस्ती थिए। मलाई भित्र कता कता मनमा सुशीलाप्रति शङ्का र आरिस पनि लाग्थ्यो। ऊ मभन्दा राम्री पनि थिए। हाँस्दा उसका ओठ र दाँतले देखाउने सुन्दरताको त तिनै लोकमा सायद तुलना थिएन होला। सौतेनी भाव जस्तो पनि हुन्थ्यो ऊप्रति मेरो। तर फेरि सुशीलालाई म एकैछिन छोड्न सक्दिनथेँ, किनभने उसले कृष्णका बारेमा जहिले पनि मिठा मिठा चर्चाहरू गरिरहन्थे। मलाई मनपर्ने कुराहरू गरेरै उसले आफूतिर सदा आकर्षित गर्थे। उसलाई थाहा थियो राम्रैसँग म कृष्णलाई प्राण प्रणले प्रेम गर्छु। मेरो प्रेमको प्रशंसा गर्दै उसले आफ्नो प्रेमको चर्चा गर्थे। मनमा लाज, डर, धक सबै बोकेर हामी जङ्गलतिर लागेका थियौँ। चैत्र शुक्ल त्रयोदशीको रातमा चन्द्रमा अत्यन्त सुन्दर भएर आकाशमा चम्किरहेको थियो। आकाशमा बादलको एक टुक्रा पनि कतै देखिँदैनथ्यो। निलो आकाश गहिरो समुद्र जस्तो फैलिएको थियो शिरमाथि। मन नै त्यसै बहलिने त्यो वातावरणले हामीलाई त्यत्तिकै सम्मोहित गर्न लागेको भान हुन्थ्यो। वनमा पुगेपछि जब हामीले त्यहाँको तयारी देख्यौँ, आश्चर्यचकित भयौँ। एउटा कृष्ण मात्र त्यहाँ उपस्थित थिए, तर लाग्थ्यो सयौँ मानिसहरूले बडा मेहनतका साथ त्यस स्थललाई सजाएका हुन्। अनेक प्रकारका सुगन्धित फुलहरूको महक हावामा फैलिएको थियो। रुखहरूमा नयाँ पालुवा पलाएर सारा जङ्गल नै भर्खरै सुत्केरी भएकी सुन्दर युवतीले नुहाई धुवाई स्निग्ध भएझैँ लाग्थ्यो। रातमा बास बसेका चराचुरुङ्गीहरू पनि आफ्ना गुणमा गीत गाइरहेथे। ओतका लागि तम्बु गाडिएको थियो। खाद्य सामग्रीहरू तथा पाकशालाको व्यवस्था थियो। आवश्यक सबै वस्तु यथेष्ट थिए, तर व्यक्ति एक्लो कृष्णलाई देखेर हामी अलमलमा पऱ्यौँ। हुन त यो रातको समयमा एकान्त जङ्गलमा अनेक पुरुषको उपस्थिति हाम्रा लागि असुरक्षित हुन्थ्यो नै होला। तथापि मनमा कता कता केही युवकहरूको सङ्ख्या थपिएकै भए राम्रो हुने जस्तो पनि लागेको थियो। खास गरी मलाई त्यस्तो लाग्यो। मेरा त्यति धेरै सहेलीहरू थिए, ती सबैको दृष्टिबिन्दुमा कृष्ण मात्र परेको मलाई मन परेको थिएन। अरू पनि युवकहरू भएका भए उनीहरूको आँखा अरूतिर पनि छरिने थियो। एउटा कृष्ण सबैका ध्यानमा केन्द्रित भइरहे। यो रातमा पनि एकान्तमा कृष्णको सामिप्य पाउन मलाई सजिलो थिएन। सुशीला त झन् मसँग एकैछिन छुट्टिनथी। सुशीलाको निकटता कुनै बेला मलाई नभई नहुने र कुनै बेला झर्को लाग्दो हुन्थ्यो। म चाहन्थेँ म कृष्णको समीप भएका बेला उसले मलाई एकान्त देओस्, तर मेरो सोचभन्दा अघि सरी ऊ कृष्णसँग लाडिन पुग्थे। मन मनमा आरिस लागे पनि तर त्यसलाई मैले कहिल्यै प्रकट गरिनँ। मन मनमै दबाएर सबै पीरहरूलाई राख्दा म आफू सिङ्गो पीडाको डल्लो जस्तो अनुभूति गर्थेँ आफैलाई। वनभोज स्थलमा कृष्ण बजिरहेको मुरली हातमा लिएर प्रसन्न मुद्रामा हामीलाई स्वागत गर्न खडा थिए। हामी एकै ठाउँ गाँठो पर्दै एकअर्कोसँग छलिँदै लजाउँदै उनीतिर तानिँदै गयौँ। कृष्णले मुस्कुराई सबैको स्वागत गर्दै भने, सखी हो, मैले तिमीहरू सबैलाई यो वनभोजमा स्वागत गरेँ। आजको यो बासन्ती शुक्ल पक्षीय त्रयोदशी तिमीहरूको स्वागत गर्दछ। अनि अघि अघि र हामी पछि पछि, उनी अघि अघि र हामी पछि पछि मनोरञ्जन स्थलसम्म पुग्यौँ। तम्बुभित्र सबैलाई कृष्णले आसन ग्रहण गराउँदै कार्यक्रमबारे जानकारी दिए। उनले भने, खाने सबै सामग्रीहरूको बन्दोबस्त गरिएको छ। अब खालि ती सामग्रीहरूले तिमीहरूको सिपालु पाककलाको प्रतीक्षा गरिरहेका छन्। आज राति हामी यहाँ रमाइलो नाचगान गर्दै मिष्टान्न, फलफुल तथा स्वादिष्ट भोजन गर्नेछौँ। तिमीहरूप्रतिको मेरो प्रेम तथा मित्रताको यो एक अविस्मरणीय क्षण हुनेछ। कालान्तरमा हामी कहाँ पुगौला? भविष्य कसैको हातमा छैन। परमात्मा पनि भविष्यको कालग्रसित बन्दछ सधैँ। त्यसैले हाम्रो मित्रतालाई जीवन्त राख्न मैले यो कार्यक्रमको आयोजना गरेँ। मसँग आज दिनभरि सुदामाहरू पनि थिए, दादा बलराम पनि थिए। उनीहरू सबैले यो व्यवस्था गरिदिएका हुन्, तर उनीहरूले यो एकान्तिकता प्रदान गर्नका लागि मसँग बिदा लिएका छन्। आजको रात हामी रमाउनेछौँ। कृष्णका कुरा सुनेर सबै केटीहरू खुसी भए। सुशीलाले कानमा भने, राधे, हेर न कृष्ण मोरो कस्तो बाठो, सबै साथीहरू ढाँटढुट गरेर बिदा गरेछ। हामी केटीहरूसँग मात्र एक्लै रमाइलो गर्न सबलाई फकाएर पठाएछ। मैले उसको मुख थुन्दै भने, मोरी त्यसो नभन, उनले हाम्रै खुसीका लागि त्यसो गरेका हुन्। यहाँ धेरै केटा भएका भए हामीलाई गाह्रो पर्ने थिएन। तर कृष्ण भए जति सबै केटी आफ्नै प्रेमिका बनुन् भन्ने ठान्छन्। तँलाई थाहा छैन लाटी, कृष्ण एकदमै स्वार्थी छन्। सुन्दर र राम्रो वस्तु सबै आफै मात्र भोग गरौँ भन्ने सोच्दछन्। सोचे पनि त्यसरी भोग गर्न सकिन्छ त? किन सक्नु पर्यो? मनमनले सोचेर भावनामा मात्र भोग गरेर पनि त आनन्द लिन सकिन्छ नि। शारीरिक भोग त कति नै गर्न सक्छन् र मान्छेले। भोग्ने भनेको सबै मनैले मात्र त हो। खै म त जान्दिनँ यस्ता कुराहरू। मैले झर्को मान्दै सुशीलातिरबाट ध्यान हटाउन प्रयत्न गरेँ। कृष्ण छेउमा आएर हामी दुवैलाई निहालेर हेर्दै अनौठो मुस्कान छोडेर अन्यत्र लागे। कानमा फेरि फुसफुसाई सुशीला, मोरो कस्तो बाटो छ हेर त, साई मुन्द्री पढेको छ जस्तो लाग्छ यस मान्छेले। हाम्रो मनका कुरा सब बुझेझै गर्यो छेउमा आएर। भन्दैछु त, तँ धेरै नबोल, उनले थाहा पाउँछन्। थाहा पाए के त, आखिर उनी हाम्रै प्रिय त हुन् नि, उसले सहजै भनी। अहिलेको यस भनाइमा उसको आवाज निकै लाडिलो थियो। घोसे घोसे पाराले केटीहरू कृष्णको छेउछेउ पुग्न थाले। कृष्ण प्रत्येकलाई स्वागत गर्दै हाँस्दै स्पर्श गर्दै व्यस्त देखिन थाले। सुशीलाले भने, राधे, आज त तँ पनि भयभरको श्रृङ्गार गरेर आएकी छस् नि। आफूलाई सोझी लाठी जस्ती प्रस्तुत गर्ने तँ भित्रभित्रै कत्तिकै बाती छेस् भन्ने तेरो यो श्रृङ्गारले नै बुझाउँछ। मेरो रूपको चर्चा गरेकाले मनमा भित्रभित्रै खुसी लागे तापनि कता कता लाज पनि लागेर आयो। त्यसलाई लुकाउन कृत्रिमता दर्शाउँदै रिसाए झैँ भने, फुर्क्याउनु पर्दैन तैँले मलाई, तँलाई यस्तो रङ्गिन पनि आउँदैन मलाई। देख्दिनस् कृष्ण मलाई एक नजर पनि राम्ररी नहेरी अरू केटीहरूसँग मस्की मस्की रमाइरहेका छन्। यही त तेरो भ्रम हो, तँ बहुतै शङ्कालु र आरिसे पनि छेस्। तँ बाहेक अरू युवतीसँग कृष्णले बोल्नै नहुने ठान्छेस्। कृष्ण राम्रा छन्, सुन्दर छन्, जसलाई पनि आफ्नै हुन् झैँ लाग्छन्। कृष्णले नै सबैलाई आफूतिर तान्छन्। कृष्णको यो सबैसँग समान रूपले घुलमिल हुने स्वभाव कसलाई मन पर्दैन भन् त? उनको सङ्गीत कला, उनको मुरलीको धुन, उनको नृत्य शैली, उनको मुस्कान सबै मनपर्ने नै त छ। के गर्नु हामीले? यहाँ पनि त उनले तँलाई मात्र बोलाएको भए र तँ मात्र आएको भए हुने थिएन। तँलाई पनि हामी बेगर नहुने, कृष्णलाई पनि हामी सबै चाहिने। मैले त्यस्तो नराम्रो के भनेर सुशीला, चित्त नदुखा न। मेरो मन नै मेरो बसमा छैन आज। यो रातको जुनेली एकान्त, यो सुन्दर र मनमोहक नौपालुवाले भरिएको जङ्गलमा एउटा कृष्ण मात्र हामीसँग छन्। एउटै कृष्णले हुन्छ त सबैलाई? प्रत्येकलाई एक एकवटा कृष्णको रहर छैन र? किन छैन? उनले हामी सबैलाई एकैचोटि यहाँ त्यसै बोलाएका होलान् त। एक फन्को लगाइसकेर कृष्ण फेरि हाम्रो नजिक आइबोले, राधा, किन लाठी जस्तै एकै ठाउँमा खम्बा बनी गाडिएर उभिएकी? यो आजको रमाइलोको नेतृत्व तिमीले गर्नुपर्छ। तिमी यति सुस्त भयो भने त यो सारा तयारीको के मतलब हुन्छ? हिँड हिँड। उनले मेरो हात समातेर दोहोऱ्याउँदै तम्बुबाट बाहिर लगे। एकछिनसम्म सुशीलाले पछ्याई। फेरि के सोचेर हो ऊ तम्बुभित्रै अल्मलिए। तम्बु बाहिरको संसार त सुन्दरताको परम आश्चर्य जस्तो थियो। मनमा सोचे, यो पूर्णिमा, यो शीतलता त संसारभरि नै होला, तर यो सुन्दरताको एकान्त जति राम्रो आजको रात कहीँ छैन होला। केही पर एकान्तमा पुगेर उभिएपछि कृष्णले मेरो हात छाडे र एकोहोरो मेरो अनुहारतिर हेर्न लागे। मैले कृष्णको आँखासँग आफूलाई उभ्याउनै सकिनँ। लाज, धक, प्रेम, सङ्कोच के के हो, के के हो, के केले मलाई लल्याकलुलुक बनायो। जमिनमै ठोकिने गरी झुके मेरा आँखाहरू। कृष्णले आफ्नो हातले बिस्तारै मेरो चिउँडोलाई स्पर्श गरी माथितिर उठाउँदै मेरा आँखामा एकोहोरो हेर्दै भने, राधा, म तिम्रो मनको सबै कुरा बुझ्छु। तिम्रो इच्छा पनि मलाई थाहा छ र तिम्रो शङ्का पनि म बुझ्छु। तर तिमी निश्चिन्त बस र आजको यो रमाइलोमा सामेल हो। मैले कृष्णको अनुहारमा एक टक हेरेँ। त्यस्तो राम्रो र सुन्दर पुरुषको त कस्तै कलाकारले पनि कल्पना गर्न सक्दैन। हेर्दा हेर्दै शरीर त्यसै त्यसै शिथिल जस्तो भयो। मैले कृष्णको छातीको आड लिँदै आफ्नो टाउको उनको छातीमा अड्याइदिएँ। कृष्णले एउटा हातले पिठ्यौँमा र अर्को हातले कपालमा स्पर्श गरी मलाई आधार दिएर भने, राधा, तिमी साथीहरूका माझमा गई एउटा रमाइलो सङ्गीतमय वातावरण तयार गर। एक चरण रमाइलो गरी पाक कार्यमा लाग्नुपर्छ, फेरि नाचगान गर्नुपर्छ। आजको रात हामी यहीँ छर्लङ्ग पार्नेछौँ। मलाई कता कताबाट जोस र स्फूर्ति बढेर आयो। एक शब्द केही नबोली अत्यन्त प्रसन्न मुद्रामा म साथीहरू बीच पुगेँ।
सबैले कर्की आँखाले व्यङ्ग्यपूर्ण भावका साथ मेरो स्वागत गरे। उनीहरूका अघि पुग्दा एकपल्ट भित्र कहाँबाट वात्त लाज पलाएर पनि आयो, तर त्यसलाई मैले आफ्नो चञ्चलताले छोपिदिएँ। मैले सुशीलालाई अलिक वर तानेर कृष्णसँग भएका कुराहरू सुनाएँ। मेरा कुरा सुनेर ऊ खुसी पनि भई, कता कता उदास जस्ती पनि देखी। मैले उसलाई कृष्णले अराएका सबै कुरा भन्दै त्यसको सञ्चालनको जिम्मा उसलाई दिएँ। सुशीलाले सहजै स्वीकार गरी। उसमा विनोदी स्वभाव पनि थियो, केही न केही गरी हँसाइरहन्थे पनि। खास गरी म उदास भएका बेला मलाई यथार्थमा ल्याउने साथी नै उही थिए। सुशीलाले सबैलाई जम्मा गरेर उद्घोषण गर्न थाली। पर कुनामा हातमा मुरली बोकेर उभिरहेका कृष्ण मुसु मुसु हाँस्दै सुशीलाको प्रस्तुतिलाई हेरिरहेका थिए। ममा पनि सुशीलामा जस्तो विनोदी स्वभाव भएको भए, हँसाउन सक्ने भए कि भए, आज यो सभा आफै सञ्चालन गरिदिउँ भन्ने लागिरह्यो। निकै बेर नाचगान भइरह्यो। पालै पालो सबैले नाचे, पालै पालो सबैले गीत गाए। कसैले हाँस्ने अभिनय गरेर मूर्छै पारुला झैँ गरी हँसाए। कृष्णले पनि बडो अभिरुचिका साथ एक एकजनालाई सम्बोधन गर्दै आफ्नो कला देखाउन प्रोत्साहित गरिरहे। अन्त्यमा मैले पनि ननाची भएन। सबैले हातमा समातेर लगेर उभ्याए। एकक्षण म अलमल्ल परेँ। मनमा कता कता त्यसै लाज जस्तो लागेको थियो। हुन त सबै आफ्ना साथीहरू थिए, तर तिनका बीचमा कृष्णको पनि उपस्थितिले कता कता सङ्कोच जस्तो लागिरहेको थियो। फेरि कताबाट झ्वात्त कृष्णले त्यो यमुना किनारमा हाम्रा लुगा लुकाएर अभर पारेको स्मरण आउनासाथ लाजले भुत्तुक्क भएँ। आज यसरी रङ्गिएर थाँतिएर आएकाहरू त्यो दिन निर्वस्त्र कृष्णका अघि जमिनमै जोतिएको शिर लिएर उभिएका थिए। कृष्ण अलिक पर उभिएर एकटक मलाई नै हेरिरहेका थिए। उनले भने, राधा तयार भयो, अब म मुरली बजाउँ? मैले हुन्छको टाउको हल्लाएँ। कृष्णको ओठमा मुरलीले स्पर्श गर्यो। ती लामा लामा सुरिला औँलाहरू मुरलीको प्वालमा यसरी नाच्न थाले जसरी आफ्नो नृत्यमा संसारै बिर्सिएर नाचिरहेकी हुन्छन् मेनका। म पनि सम्मोहित भए झैँ नाच्न थालेँ। सबैले एकैसाथ थपडी बजाउन थाले। वातावरण एकदमै रसिक बनेर गयो। म नाच्दा नाच्दै एकछिनपछि सुशीला उठेर नाच्न थाली। एकछिनमा अर्की अर्की गर्दै सबै उठेर नृत्य सामूहिक बन्न पुग्यो। सुशीलाले पर उभिएर मुरली बजाइरहेका कृष्णलाई पनि तानेर सबैको माझमा ल्याएर उभ्याए। मलाई एक्लै नाचेर आफ्नो कला कृष्णलाई देखाउने तीव्र इच्छा थियो, तर सुशीलाले मेरो त्यो इच्छालाई मिचिदिए। एकात्मले नाचिरहेको बेला एकाएक त्यो सामूहिकता मलाई मन परेन। मनमनमा नमिठो रिस उठेर आयो। एक्लै घरतिर गइदिउँ कि जस्तो पनि लाग्यो। नाचोस् यही सुशीला भन्ने पनि आयो मनमा, तर शरीरले त्यसो गर्न मानेन। कृष्णको अनुहारको कान्तिले मेरो त्यो झनक्क उठेको रिसलाई एकैछिनमा उडाइदियो अनि म नाच्न छोडेर कृष्णको छेउमा गएर उभिएँ। कृष्णले बजाइरहेको मुरली र नाचिरहेका साथीहरूको कलाले म मुग्ध बन्दै गएँ। मलाई यथार्थको विस्मृति जस्तो हुन थाल्यो। कृष्ण मुरलीमा यति लीन थिए कि उनलाई आफ्नो मुरलीको धुन बाहेक केही थाहा थिएन सायद। म कति बेरदेखि उनको छेउमा आएर उभिएर एक टक उनैलाई, उनका औँलाहरूलाई र ओठलाई हेरिरहेकी थिएँ। मलाई उनको ओठको मुरली हुन मन भइरहेको थियो। उनको ओठमा कति सहजै स्पर्शित थियो त्यो मुरली, सोचेँ। तर म वास्तवमा कृष्णकै मुरली हुँ, उनैले बजाइरहेकी हुन्। जति बेला पनि उनकै स्मरण र ध्यान छ मनमा, उनकै रूप, आवाज, गति र बिम्ब छ इन्द्रियभरि। मेरा सोच, चिन्तन र कल्पना सबै उनै त हुन्। एकोहोरो कृष्णको ओठ र मुरलीको मिलन बिन्दु हेरिरहेँ। हेर्दा हेर्दै लाग्यो म सानी भएर मुरली जस्तै उनको हातमा तेर्सिएकी छु। कृष्णले मेरो ओठमा आफ्नो ओठ राखेर फुकिरहेछन् र उनका सुन्दर औँलाहरू मेरा अङ्ग अङ्गमा स्पर्श गरिरहेछन्। म पुलकित छु, रमाइरहेछु र एक किसिमको चरम सुखको ध्वनि निःसृत गरिरहेछु आफूबाट। अघि कति बेरदेखि कृष्णले मुरली फुक्न छोडेछन् र नृत्य स्थगित भइसकेछ, तर म भने लाठिए जस्तो एकोहोरो कृष्णको अनुहारमा हेरेर टोलाइरहेकी रहेछु। मेरो एकोहोरो कृष्ण दृष्टिलाई देखि सबै सखीहरूले एकैचोटि ठुलो स्वरमा हाँसेपछि पो म झल्यास भएँ। कृष्ण पनि हाँसिरहेका थिए मलाई नै हेरेर। लाजले भुत्तुक्क भई तम्बुको एक कुनातिर गएर छेलिएँ। सुशीला पछि पछि आए, सोधी। मैले केही होइन भनी तारिदिएँ। जीवनमा त्यसरी आफैलाई हराएको त्यो पहिलोपल्ट थियो। त्यस्तो पागलै जस्तो भई वरिपरिको परिवेश नै बिर्सिएर एकोहोरिएको त त्यसअघि मलाई कहिल्यै थाहा थिएन। मन त सिमलको फुवा जस्तो हलुङ्गो भएर जताततै उडिरहेको थियो। शरीर पनि त्यसै त्यसै अप्ठ्यारो भएको थियो। भोक, तिर्खा, समय, स्थान सबै विस्मृत भएका थिए। आफै पनि स्वयं को हो के हो जस्तो भएछु। सुशीलाले पनि हिँड जाउँ पाकशालातिर। सुशीलाको कुराले मलाई यथास्थितिको ज्ञान गरायो। सुशीला धेरै व्यावहारिक र चलाक पनि थिए, तर म उसँग नगएर त्यही उभिरहेँ। सुशीलाले सबैलाई बोलाएर पाकशालातिर लिएर गएपछि पर एक कुनामा उभिएर अघि कति बेलादेखि मलाई हेरिरहेका कृष्ण बिस्तारै मतिर आए। उनको हातमा मुरली हल्लिरहेको थियो। एकपल्ट फेरि मलाई लाग्यो त्यो मुरली मै हुँ, अघि बजेकी भनेको पनि मै हुँ, मुरलीबाट निस्किएको धुन पनि मै हुँ, तर त्यसलाई फुक्ने र स्पर्श गर्ने कृष्ण हुन्।
मलाई लाग्यो म स्वयंमा केही पनि होइन। म जे जति हुँ सबै कृष्णका कारणले हुँ, कृष्णको इच्छा कि हुँ। मेरो समर्पणले मलाई मुरली बनाइएको छ। म अब फुकिन्छु कृष्णको सासले, कृष्णका औँलाहरूले म बज्दछु। सायद प्रेमको चरम अनुभूति त्यही थियो। जीवनमा पहिलोपल्ट मलाई प्रेम भन्नु समर्पणमा हुन्छ सायद। आफूलाई बिर्सिएर, आफूलाई त्यागेर सबै उनैमा समर्पित हुनु प्रेम हो सायद। उनकै निम्ति बाँच्न र मर्न मन लाग्नु, उनकै खुसीमा आफूलाई देख्नु, उनका आँखामा आफू बलेको लाग्नु, सम्पूर्ण मन, शरीर र चेतनाले उनमा समावेश भएको लाग्नु नै सायद प्रेम हो। म प्रेमको त्यो अथाह सागरमा पसिसकेकी थिएँ, केहीले किनारमा ल्याउन नसक्ने गरी म मझधारमा पुगिसकेकी थिएँ। कृष्ण छेउमा आएर उभिए, बोले, कता एकोहोरियो राधा, केही बोल न। कृष्णको सम्बोधनले एकाएक म भावुक भएछु। खुसी हो कि रिस हो कि आवेग हो कि बुझ्न सकिनँ, तर आँखाबाट बरर आँसु झरे। त्यसलाई देखेर एकछिन कृष्ण अल्मलिएर भावुक बने। उनले मलाई एक हातले अँगालो आफूतिर तान्दै, अँगालोले आफूतिर तान्दै अर्को हातले आँखाका आँसु पुछ्दै भने, राधा, धेरै भावुक नबन प्रिय। म यही तिम्रो नजिकै छु। म तिमीबाट कहिल्यै टाढा छैन, टाढा हुन्न पनि। तिमीले ममा विश्वास गर्न सिक। मैले कृष्णको छातीमा टाउको लुकाएर निकै बेर आँसु बगाइरहेँ। कृष्णले मेरो शिर थपथपाइरहे। निकै बेरपछि उनले मलाई हातमा समातेर दोहोऱ्याउँदै तम्बुबाट बाहिर निकाले। बाहिरको दृश्य झन् मोहक थियो। साथीहरू पर पाकशालामा अनेक रमाइला गफ र गीत गाउँदै मस्त थिए। अघि जस्तै एक कुनामा उभ्याएर कृष्णले मलाई सम्झाउलान्, केही रमाइला कुराहरू गर्लान् भन्ने लागेको थियो, तर उनले दोहोऱ्याउँदै झन् झन् एकान्त जङ्गलतिर तानिरहे। मनमा कस्तो कस्तो एकान्तीय सुख तथा अज्ञात त्रास पनि थियो। जङ्गली जीवजन्तुहरूको भय पनि थियो। कृष्ण मभन्दा ठुला र बलिया थिएनन्। उनले मलाई भयानक सङ्कटबाट संरक्षण दिन सक्लान् जस्तो लाग्दैन थियो। यसो हेर्थेँ, लुते लुते केटो, रौसे, आकर्षक र रमाइलो पनि, तर अपरझट केही आपत्ति आइपर्दा उनले एक्लै के गर्न सक्लान् र? हुन त कृष्णका बारेमा बालककालदेखि नै अनेक किम्बदन्तीहरू थिए। कृष्णले एउटी आइमाईको दुध चुस्दा चुस्दै दाँतले दुध तोकेरै मारिदिएको, बालककालमै सुतेको ठाउँ छेउको दहीको टेकी लात्तीले हानेर लडाएको, गोठालो जाँदा पोखरीको दिलमा सुतेको मोटो अजिङ्गरलाई पिटेर मारेको आदि अनेक चर्चाहरू गाउँमा थिए। कति चर्चाहरू त अरेका भरमा पनि थिए, कसैले नदेखेका तर सुनेका भरमा चलेका हल्ला पनि कति थिए कति। ब्रजका घर घरमा कृष्णको चर्चा हुन्थ्यो। कतिले त उनलाई विष्णुकै अवतार होलान् पनि भन्थे। ब्रजमा कृष्णको जन्म भएपछि अनेक दुःख र आपत्तिहरू आएको हुनाले कृष्णका विरोधमा पनि गाउँमा चर्चा हुन्थ्यो। तर कृष्णको रूप, आवाज, सुशीलता आदि राम्रा बानी बेहोराले सबैलाई मुग्ध पारेको थियो। जति नै कृष्णको बहादुरीको चर्चा गरे तापनि मलाई भने उनको त्यत्रो बल र शक्तिमा विश्वास थिएन। एउटा मान्छेमा हुन सक्ने भन्दा बढ्ता तागतको त मलाई विश्वास नै थिएन। एउटा लुरे कृष्णसँग रातको समयमा अनकन्टार वनतिर गइरहनु मलाई राम्रो लागेन। हामी दुवैलाई खतरा थियो त्यो। मैले भने, कृष्ण, यो मध्यरातमा हामी जङ्गलै जङ्गल कता हिँडेका? हामी हराउन पनि सक्छौँ, हिंसक पशुको शिकार पनि हुन सक्छौँ। फर्कौँ कृष्ण, साथीहरू भएका ठाउँमा। कृष्णले उभिएर पुलुक्क मलाई हेरेर मुस्कुराउँदै भने, तिमीलाई मेरो भर छैन राधा। म त तिम्रै भरमा सारा संसार बिर्सिएर हिँडिरहेछु। तिम्रो साथ पाएपछि मर्नु बाँच्नुको के अर्थ छ? जीवनको पूर्णताको खोजी गर्छ। जीवनले पूर्णताको खोजी गर्छ। पूर्णताको प्राप्तिपछि समय, स्थान, काल, जीवन केहीको पनि अर्थ रहँदैन। सब निरर्थक हुन्छन्। मलाई लाग्छ हामी त्यो सुनसान रातमा एक आपसमा हातेमालो गरेर धेरै टाढा पुगिसकेका थियौँ। डर लागिरहेको थियो, हामी फर्केर फेरि त्यही पुग्न सक्छौँ सक्दैनौँ भन्ने। कृष्णले मलाई व्यङ्ग्य गरे झैँ लाग्यो, अर्थात् मेरो प्रेमलाई होच्याउन खोजे जस्तो लाग्यो। मैले भने, प्राण, तिमी मलाई कति सताउँछौ? के तिम्रो भर मलाई छैन होला? तिमीमा विश्वास नभए, तिम्रो माया नभए, तिम्रो आस्था नभए यो आधा रातमा यो एकान्त जङ्गलमा म तिमीसँग कसरी हुन्थेँ? मैले बाबुआमा, समाज सबैलाई छलेर दरबारको सम्पूर्ण बिछौनामा निदाइरहनु पर्ने म, दरबारको सुखपूर्ण बिछौनामा निदाइरहनु पर्ने म अहिले तिमीसँग यो अनकन्टारमा किन छु भन त? मेरो प्रेममा शङ्का नगर प्रिय। मैले जीवनमा तिमी बाहेक अब अरू कुनै सपना देखेकी छैन। मैले तिम्रो प्रेममा शङ्का गरेको छैन राधा। मैले त एक अर्काको भर गर्न सिक्नुपर्छ, एउटाका निम्ति अर्कोले मर्न सक्नुपर्छ पो भनेको। आफूलाई सम्पूर्ण रूपमा नबिर्सिकन अर्कालाई प्रेम गर्न कहाँ सकिन्छ? प्रेम भन्नु नै आफूले आफैलाई बिर्सी आफूलाई अरूमा पाउनु हो। मैले आफूलाई सम्पूर्ण रूपमा तिमीमा पाउनु र तिमीले आफूलाई ममा पाउनु प्रेमको पूर्णता हो। जबसम्म आफ्नो असुरक्षाको भावना हामीमा बाँकी रहिरहन्छ, प्रेमले पूर्णता पाइसकेको हुँदैन। तर कृष्ण, मैले उठाएको प्रसङ्ग त हामी दुवैको सुरक्षाका बारेमा थियो। त्यो बुझेँ मैले, तर तिमीमा अझै शारीरिक मोह बाँकी नै देखेँ राधा। शारीरिक मोहले आत्मीय प्रेमको मार्गलाई अन्तिम कालमा त्याग्दछ। प्रेमका सामु कुनै चिज पनि उपस्थित हुनु हुँदैन, शरीर, सम्पत्ति, संसार कुनै पनि। पूर्ण रूपमा आफूलाई बिर्सिएको र उसैलाई मात्र सम्झेको अवस्था मात्र प्रेमको चरम अवस्था हो। शरीर सँगसँगै जोडिएको प्रेम यौन समेतसँग सम्बद्ध छ। यौनपूर्ण प्रेम यौनकालपछि समाप्त भएर जान्छ। प्रेमलाई आत्मिकता दिन सक्नुपर्छ राधा। प्रेम शारीरिक संवेगभन्दा धेरै माथि उठोस्, जहाँ कुनै पनि मानसिक चिन्तनहरू बाधक नबनुन्। उनका कुराले म अलमल्ल परेँ। उनीप्रतिको मेरो प्रेम कस्तो हो त? मैले ठम्याउन सकिनँ। तर कृष्णका बारेमा मेरा मनमा रहेको अन्यलको भने अन्त्य भए जस्तो र उनलाई मैले सम्पूर्ण रूपमा प्राप्त गरे जस्तो लाग्यो। हामी जाँदा जाँदै एउटा ठुलो पिप्पलको रुखको फेदमा पुग्यौँ। दो छाया परेको थियो। कृष्णले भने, हिँड्दा हिँड्दै थाक्यो होला राधा, आऊ बसौँ यहीँ। हामी त्यो विशाल वृक्षका फेदमा बस्यौँ। कृष्णको दायाँ हात मेरो काँधमा थियो। कृष्णको शरीरको तापले मेरो शरीर पनि गर्मिएको थियो। यो एकान्तमा मलाई जीवनको सबैभन्दा ठुलो प्राप्ति भएको थियो। समय थप्प उभियोस्, युग युगान्तर यो एकान्तता समाप्त नहोस्। कृष्णलाई आफ्नो यति नजिकबाट गुमाउन नपरोस् भन्ने लागिरह्यो। कृष्णले त्यत्रो प्रेम दर्शाउँदै गर्दा पनि मेरो स्वार्थी मनले शङ्का गर्न छोडेको थिएन। सबै प्राप्त भएपछि पनि त्यो प्राप्तिले सबै पाएको अनुभूति दिन नसक्दो रहेछ। उनले अरू गोपिनीहरूसँग नाचेको, गाएको, जिस्किएको, छेउमा तासिएर उभिएको सम्झँदा भने कृष्णले मलाई मात्र पूर्ण प्रेम गर्लान् त भन्ने शङ्का घरिघरि आइरहन्थ्यो। मैले कृष्णको कुममा टाउको अड्याउँदै लामो सास तानेर थाके जस्तै गरी भने, तर कृष्ण, तिमीले अरू गोपिनीहरूसँग गर्ने गरेको उठबसले मलाई सदा मनमा शङ्का गराउँछ। तिमी मेरो र फगत मेरो मात्र हुँदैनौ कि जस्तो लागिरहन्छ। तिम्रो यति गहिरो माया के साँच्चीकै हो त जस्तो मनमा शङ्का उब्जिरहन्छ। प्रिय, मेरो मन कहिले ढुक्क र निष्फिक्री हुनै सक्दैन। उनले मेरो अनुहार र आँखामा धेरै बेरसम्म एकोहोरो हेरिरहे। उनका आँखामा मैले विचित्रको दृष्टि देखेँ। ती आँखा केवल मेरै लागि मात्र खुलेका थिए जस्तो लाग्यो। त्यति शान्त, भरपर्दो र विश्वासिलो चिज त अरू के होला र? कृष्णका आँखा जति शान्त र स्थिर अरू कुनै वस्तु होला जस्तो मलाई लागेन। उनले भने, राधा, तिमीलाई कसरी विश्वास दिलाउँ? मलाई चाहने र प्रेम गर्ने हजारौँ नारी होलान्, तर मैले चाहने नारी त तिमी मात्र हो। अरूले मेरो लोभ इच्छा गर्न सक्छन्। तिनीहरूसँग एकछिन हाँसिदिँदा, बोलिदिँदा, नाचिदिँदा नै उनीहरूलाई पुग्छ भने त्यसो किन नगर्नु? शारीरिक प्रेम र आत्मिक प्रेमको अन्तरलाई बुझ राधा। शारीरिक प्रेम यौनको वरिपरि हुन्छ, त्यस्तै शरीरको भोग गर्छ र सन्तान जन्माउँछ। आत्मिक प्रेम शरीर तत्त्वभन्दा माथि छ, त्यस्तै आनन्द मात्र भोग गर्छ र प्रेमको तत्त्व बोध गर्छ। जबसम्म शरीर तत्त्वको अधीनमा हाम्रो मन रहन्छ, हाम्रो प्रेम पनि सांसारिक मात्र हुन्छ, उमेर र यौवनभरिको मात्र। यौनपूरक अङ्गहरूका साथ बिस्तारै विकसित हुँदै आउने भावना सांसारिक प्रेम हो। त्यो यौनपूरक अङ्गहरूको शिथिलतासँगै मरेर जान्छ। तिमी शारीरिक प्रेमभन्दा माथि उठ राधा, त्यस्तै तिमीलाई यथार्थ प्रेमको अनुभूति गराउनेछ। तर म तिम्रा यस्ता गहिरा कुरा बुझ्दिनँ कृष्ण। कृष्णका कुरा सधैँ रहस्यमय लाग्थे, बुझे जस्तो पनि बिर्से जस्तो पनि हुन्थ्यो सुनिसक्दा। तर जे भए पनि उनको सबै व्यवहारले मलाई आत्मैदेखि पूर्ण विश्वास थियो, कृष्ण मेरा मात्र बाहेक अरू कसैका हुन सक्दैनन्। मनमा त्यो विश्वास पलाउन साथ खुसीले भरिएर पोतिली भए झैँ लाग्थ्यो। कृष्णको छातीमा आफूलाई सबै बिसाइदिएँ। कति बेरसम्म हामी त्यत्तिकै एक अर्कामा समर्पित भएर तन्द्रिएछौँ। सुनसान जुनेली रातको त्यो सुन्दरता र साथमा कृष्णको प्राप्ति मलाई सारा जीवनको यात्राको पूर्ण विराम झैँ लागेको थियो। निकै बेरपछि कृष्णले बिझाउँदै भने, राधा, हामी यत्तिकै बसिरहने, साथीहरू हामीलाई खोजेर आत्तिरहेका होलान्, जाउँ हिँड। मलाई त्यसै त्यसै लाडिन मन लाग्यो। भने, औ त म यति थाकिसकेँ, एकै पाइला पनि हिँड्न सक्दिनँ, के तिमी मलाई बोकेर लान सक्छौ? कृष्णको अनुहार कस्तो अनौठो, आकर्षक र रोमाञ्चक देखियो। आहा, त्यो सुन्दरता सधैँ देखिरहन पाए कस्तो हुँदो। मैले त जिस्केरै भनेकी थिएँ, तर तिनले त जुरुक्कै उछालेर काँधमा हाले। मैले कल्पना पनि गरेकी थिइनँ तिनी त्यति बलवान होलान् र बालकलाई जस्तो मलाई बोक्न सक्लान् भन्ने। मैले होइन होइन, मलाई छोड, म हिँड्छु भन्दा भन्दै उनले सरासर मलाई बोकेर वनभोज स्थलतिर हिँडे। एकछिन त अप्ठ्यारो लाग्यो। एकछिन पछिदेखि झन्झन रमाइलो र आनन्द लाग्न थाल्यो। उनले यसै गरी सदा सदा बोकिरहन् जस्तो कामना जाग्दै गयो। हामी हराएकोमा आत्तिएर रुनु न हाँस्नु भएर बसिरहेका रहेछन् साथीहरू। मलाई बोकेर कृष्ण उनीहरूका बीच उपस्थित भएको देखेर उनीहरू झन् साह्रो आत्तिए। तर म सकुशल उनको काँधबाट ओर्लिएर उनीहरूका अघि लाजले नतमस्तक भएर उभिएको देखेपछि भने सबैजना खुसीले जोड जोडले हाँस्दै रमाए। एकपल्ट सबैले हामी दुवैलाई घेरे। धेरैले चाहिँ कुनै न कुनै तरहले कृष्णलाई स्पर्श गर्न चाहेको देखिन्थ्यो। कृष्णले सबैलाई हाम्रो यात्रा वर्णन सुनाए। रात निकै बितिसकेको थियो। सबैजना अनेक मिष्टान्न र भोजनहरू गर्न लागे। म अल्पाहारी थोरै खाएँ, तर कर गरी गरी कृष्णलाई उनीहरूले मिठा मिठा पदार्थहरू खुवाए। खाइसकेपछि फेरि नाचगान सुरु भयो। कृष्ण प्रत्येक गोपिनीहरूसँग अङ्कमाल गर्दै नाच्न लागे। उनी बेला बेला मेरो निकट आइपुग्थे र मलाई हेरेर मुसुक्क हाँस्थे, जिस्क्याउँदै जिब्रो पनि देखाइदिन्थे। मलाई रिस उठाइदिन खोजेका हुन् तिनले भन्ने म बुझ्थेँ। तथापि उनी प्रत्येक युवतीहरूसँग नाचिरहेको कता कता आरिस जस्तो लाग्थ्यो नै। धेरैजसो समय उनी सुशीलासँग देखिन्थे। सुशीला अत्यन्त प्रसन्न मुद्रामा खलखल पसिनै पसिना भएर नाचिरहेकी थिए। म उतिर हेर्दै कृष्णको शरीरमा तासिँदै गर्थेँ पनि, ऊ मतिर हेर्दै कृष्णको शरीरमा तासिँदै गर्थी पनि। सबैभन्दा प्रिय सखी भएर पनि किन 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 ऊ मेरो खुसीलाई खोस्न वा अंश गर्न चाहन्थे। अत्यन्त रमाइलो गरी बित्यो त्यो रात। सबै गलेर लखतरान भए, शिथिल भए। बिहान हुनु अगावै हामीले आफ्नो ओछ्यानमा पुगिसक्नु थियो। ब्रह्म मुहुर्त अघि नै हामी जङ्गलबाट बिदा भइसकेका थियौँ। रासलीलाको घटना खरबारीमा आगो फैलिए जत्तिकै सारा गोकुलभरि फैलियो। घर घरमा त्यो घटनाको चर्चा हुन थाल्यो। गोपिनीहरूलाई तिनका अभिभावकहरूले नराम्रो गरी हकार्न थाले। लाज शर्म सबै त्यागेर रातभरि एउटा युवकसँग जङ्गलमा बिताउने भनेर चारैतिर अवगाल फैलिँदै गयो। सबैभन्दा ज्यादा दबाब परेको थियो मलाई। सबै गोपिनीहरूले मेरो नेतृत्वमा त्यो काम भएको भनी पोल लगाएका थिए। ब्रजका राजा वृषभानुकी छोरी भएर मैले जुन अनुशासनमा बस्नुपर्ने थियो त्यसमा नबसेकी, जनताका छोरीहरूलाई समेत भड्काएर गलत बाटोतिर हिँड्न प्रेरित गरेकी भन्ने आरोप थियो मलाई। बाबाले आमा मार्फत मलाई सतर्क गराउनु भएको थियो। मैले आफ्नो कुल धर्मलाई विचार गर्नुपर्ने, बाबाको प्रतिष्ठालाई ध्यान दिनुपर्ने कुरा आमाले मलाई लामो भूमिका बाँध्दै सम्झाउनु भयो। नन्दराय गोकुलका लोकप्रिय नागरिक थिए। सारा गोपहरू नन्दरायका भक्त जस्ता लाग्थे। नन्दरायको त्यो सरल स्वभावले गर्दा मेरा पितासँग भन्दा नन्दरायसँग मानिसहरू सहज रूपमा प्रस्तुत हुन्थे। नन्दरायको सरलताको कारण उनका छोरा कृष्ण पनि सबैका प्यारा थिए। नन्दरायका छोराका रूपमा कृष्णले गाउँमा जे जति बिगार गरे पनि मानिसहरू त्यसलाई सहन्थे। कहिलेकाहीँ भने कृष्णको उपद्रोले विरक्त भएर मानिसहरू उनको उपद्रवको उजुर गर्न पनि पुग्थे। भाद्र कृष्ण पक्षको अष्टमीको रात उनको जन्म भएको भन्ने भनाइ थियो। कृष्ण जन्मिएको रात साह्रै ठुलो वर्षा भएको थियो रे। त्यो रात यमुना नदीमा सबैभन्दा ठुलो बाढी आएको थियो रे। सारा गोकुल त्राहिमाम भएछ। प्रलय नै आएको हो कि भन्ने सबैले सोचेछन्। आमा भन्नुहुन्थ्यो, मेरा पिता वृषभानुले त्यही रातलाई उत्पातको अन्तिम रात होला भन्ने अनुमान गर्नुभएको थियो रे। तर बिस्तारै वर्षा कम हुँदै गई यमुना आफ्नै आकारमा आइछन्। बिहान चारैतिर हल्ला भयो, नन्दरायका घरमा रातको त्यो आपतकालमा पुत्र जन्मिएको छ। नन्दरायकी पत्नी यशोदालाई प्रसव पीडा प्रारम्भ हुँदा सहयोग गर्न कुनै सुडेनीहरू आउन सकेनछन्। कृष्णको जन्मलाई गोकुलभरि हर्क बढाइ गरियो। नन्दरायको सन्तान ढिलो गरी भएकाले कृष्णको जन्मको पनि विशेष चर्चा भएको रहेछ। उनले पनि सारा गोकुलभरि पुत्र जन्मोत्सवका उपलक्ष्यमा मिष्टान्न आदि बाँडेछन्। गोपिनीहरूका बीच बालक कृष्णको अत्यन्तै प्रशंसा हुँदो रहेछ। एउटा बालकको यति धेरै प्रशंसा त्यसअघि कसैको भएको थिएन रे। हुन त कृष्णमा त्यत्रो अनौठो रूप सौन्दर्य केही थिएन रे, तर पनि नन्दराय र यशोदाको खुसीका लागि सबैजना प्रशंसा गर्थे रे। कृष्णको जन्मको चर्चा चारैतिर फैलिँदै गयो। टाढादेखि पनि मानिसहरू कृष्णलाई हेर्न आउन थाले। हल्लाकै भरमा कृष्णलाई एउटा अनौठो चमत्कारिक बालकका रूपमा प्रचार गर्न थालियो। कृष्णको रुवाई हँसाई, कृष्णबाट हुने सामान्य गतिविधिहरू पनि विशेष चर्चित हुन थाले। स्वस्थ बालक चाँडै चाँडै हुर्कन लागे। कृष्णले गरेका बाल विग्रहहरू समेत प्रशंसित हुन थाले। उनका उपद्रवहरू चाँडै स्वीकार्य हुँदै गए। कृष्ण सारा गाउँभरिमै पुलपुलिन पुगे। उनलाई सबैले बहादुर, ठुलो, शक्तिशाली, जे पनि गर्न सक्ने अनौठो क्षमता भएको भनी प्रशंसा गर्न थाले। आफ्ना बारेमा अरूले गरेको प्रशंसा सुनेर कृष्ण पनि दिन प्रतिदिन अनौठा अनौठा कामहरू गर्न थाले। उनले नसकेको जस्तो गरेको तर ऊ सक्छ जस्ता मतहरू सुन्दा सुन्दै कृष्णमा साँच्चै अनौठो शक्ति उत्पन्न हुन थालेको उनी आफैले महसुस गर्न थाले। उनलाई डर भन्ने वस्तुसँग परिचय नै नभए जस्तो हुन थाल्यो। जहाँ जता पनि आफ्नो प्रशंसा सुन्दा सुन्दा उनी आफूलाई साँच्चै नै शक्तिशाली अनुभव गर्न थाले। सारा गोकुलले नै बालक कृष्णलाई अनौठो शक्ति सम्पन्न बालक निर्माण गर्न लाग्यो।
मान्छेभित्र अथाह क्षमता छ। प्रकृतिका सम्भव सबै क्षमता मानिसभित्र सूक्ष्म रूपमा उपस्थित हुन्छ, तर त्यसलाई जागृत गराउन नसके त्यो मृत शक्तिका रूपमा रहिरहेको हुन्छ। भौतिक तागत वा शक्ति सबै मानसिकतासँग घनिष्ठ रहेको हुन्छ। मानसिक शक्तिबाटै शरीरमा शक्ति प्रदर्शित हुन्छ। मानसिक कमजोरीले शरीरको शक्तिलाई तुरन्त क्षीण गराउँछ। कृष्णमा सारा गाउँले नै यस्तो मानसिक शक्ति र साहस जागृत गराइदियो कि उनले आफूभित्र हीनता, कमजोरी, पराजयता भन्ने कुरै थाहा पाएनन्। शरीरको तागत मानसिकतासँग जोडिएको हुनाले आत्मशक्तिमा त्यो सङ्ग्रहित हुन्छ। प्रकृतिमा सम्भव सबै क्षमता प्रत्येक मान्छेमा हुन्छ, कृष्णमा पनि थियो। तर अरूले आफूलाई जगाउन नसकेको आत्मबल कृष्णमा भने थाहै नपाई जगाइदिँदै गए। गोकुलवासीले एकोहोरो बालक कृष्णलाई प्रशंसा गर्दा गर्दै उनीभित्र प्राकृतिक विविधता जागृत भएको पत्तै पाएनन्। दिनदिनै उनमा चमत्कारिक गुण मात्र देख्दै गए। कृष्णले गरेका साना कामको पनि ठूलो प्रशंसा र मूल्याङ्कन हुँदै गयो। उनलाई पनि आफू वास्तवमा अरूभन्दा विशेष रहेछु भन्ने लाग्न थाल्यो। कृष्णको बाल प्रशंसा देश विदेशसम्म पनि फैलिँदै गयो। गोकुलमा नन्दरायका घरमा जन्मेको एक बालक अनौठो र चमत्कारी छ। सानैमा उसले ठुला ठुला मान्छेले गर्न नसक्ने कामहरू गर्छ भन्ने सबैतिर फैलिँदै गयो। हामीलाई पनि लाग्थ्यो वास्तवमा कृष्ण हाम्रो युगका सबैभन्दा सुन्दर साथी हुन्। उनी हामीलाई सधैँ जिस्क्याउँथे, हँस्याउँथे, खुसी पनि पार्थे र रुवाउँथे पनि। उनीसँग मिल्न र खेल्न सबैलाई उत्तिकै मन पर्थ्यो। गोकुलभरिका सबै हामी केटाकेटी कृष्णसँगै हुन्थ्यौँ। सधैँ कृष्णले केही न केही अनौठो काम गर्थे, हामी हेरिरहन्थ्यौँ। हुँदा हुँदा हामीलाई कृष्णको बानी परिसकेको थियो। कृष्ण नभएको वा नभेटेको दिन साह्रै नरमाइलो लाग्थ्यो। हामी कृष्णलाई खोज्न जताततै दगुर्थ्यौँ। कृष्ण कहिले रुखको टुप्पामा चढेर लुकिरहेका, कहिले झाडीमा सुतिरहेका, कहिले वस्तुहरूको बगालमा छलिएका हुन्थे। उनले आफै मुरली नबजाएसम्म हामी उनलाई भेट्न सक्दैनथ्यौँ। सानैदेखि कृष्णलाई मुरलीको सोख थियो। मुरली त उनको हतियारै जस्तो। कसरी उनले त्यति राम्रो मुरली बजाउन सिके होलान्, मलाई अचम्म लाग्थ्यो। कृष्णको मुरलीका अनेक धुनहरूले म सदा लत्त पर्थेँ। कहिले उनी धुरु धुरु रुनु जस्तो बनाउँथे, कहिले छम छम नाचु जस्तो लाग्थ्यो। विरह, उत्साह, शान्त अनेक भावहरू उत्पन्न गर्न सक्थे उनी मुरलीबाट। कृष्ण कहिलेदेखि मलाई मन पर्न थाले वा उनीप्रति म कहिलेदेखि आकर्षित भएँ थाहा छैन, तर मैले थाहा पाउँदा म कृष्णप्रति समर्पित भावले भरिएकी थिएँ। उनी पनि मसँग त्यसै गरी घनिष्ठ भइसकेका थिए। सानैमा हामी दुईबीच यति गहिरो माया बसिसकेछ कि त्यसलाई शब्दले व्यक्त गर्ने असम्भव लाग्छ। खास गरी दिउँसो वस्तु हेर्न जान्थ्यौँ हामी अरू गोपहरूसँग। जरुरी त थिएन, तर खेल्ने ठाउँ नै त्यही भएकाले पुग्थ्यौँ त्यहाँ। गोकुलभरिका हामी सयौँ बुढाहरू वस्तुसँग वनमा हुन्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, खेल्थ्यौँ। हाम्रा नायक कृष्ण सबैसँग उत्तिकै मित्रतापूर्ण ढङ्गले प्रस्तुत हुन्थे। सबै प्रकारका कठिनाइहरूको सामना गर्न तयार थिए उनी। उनी बलिया भन्दा पनि धेरै चलाक थिए। बलले भन्दा पनि चलाकीले उनी शत्रुलाई पराजित गर्थे। सानैदेखि कृष्णको नाम सर्वत्र फैलिनुका पछि आफूभन्दा कैयौँ गुणा शक्तिशाली बलशालीहरूलाई पराजित गर्न सक्नु नै थियो। निकै ठुला शस्त्रधारीहरूले पनि नसक्ने शत्रुहरू उनीद्वारा पराजित हुने गर्थे। सबैलाई लाग्थ्यो कृष्ण हाम्रा नायक हुन्, यिनले नसक्ने भन्ने केही छैन र यिनले हामीलाई जस्तै आपत्तिबाट पनि बचाउन सक्नेछन्। एक दिन हामी सबै चौरमा खेलिरहेका थियौँ। एकाएक जङ्गलभित्र वस्तु द्वाँ द्वाँ गर्दै कराउँदै जताततै भाग्न थाले। वस्तुका बीचमा डरलाग्दो आतङ्क उपस्थित भयो। हामी सबैले पनि डराउँदै वस्तु किन तर्सेर भाग्न थाले भनी हेर्न लाग्यौँ। हेर्दा हेर्दै एकछिनपछि जङ्गलको मुखमा एउटा विशालकाय साँडे देखा पर्यो। त्यस्तो साँडे त आजसम्म कसैको गोठमा पनि देखेका थिएनौँ। वस्तु जताततै भाग्न थाले, साथै गोपहरू पनि आत्तिएर जताततै भाग्न थाले। बलराम मेरो छेउमै थिए। उनले मलाई नडराई एकातिर रुखमा छलिन लगाए। म एउटा ठुलो बयरको रुखमा चढेँ। रुखैबाट कराउँदै कृष्ण र बलरामलाई पनि आफूसँगै आउन बोलाए, तर उनीहरू आफ्नै ठाउँमा उभिएर साँडेलाई झिस्काउन थाले। उनीहरूले झिस्काउन थालेपछि साँडे पनि ठुला ठुला आँखाले हेर्दै उनीहरूतिर हानिएर आयो। साँडेले आफ्ना लामा लामा सिङले हान्न खोज्दै उनीहरूतिर आएको देखेपछि डरले लगलग काम्दै मैले रुखको हाँगालाई दह्रो गरी च्याप्प समातेर आँखा चिम्म पारेँ। कुदेर उनीहरूलाई हान्न आएको साँडे बत्तिएर पर पुगेछ। दुवैजना हाँसेको सुनेर आँखा खोले। कृष्ण र बलराम दुईतिर भएका रहेछन्। दुवैजना साँडेलाई आफूतिर आउन बोलाउँदा रहेछन्। साँडे अघिभन्दा दोब्बर बलका साथ हानिँदै कृष्ण भएतिर कुदेर गयो। साँडे छेउमा पुगिसक्दा उनी फुर्ती साथ बुरुक्क उफ्रिएर अर्कोतिर लागे। हानिएर आएको साँडे हुत्तिएर निकै पर पुगी एउटा रुखमा नराम्ररी जोतियो। त्यसका सिङले रुखको निकै ठुलो बोक्रा उक्कियो। पीडाले रन्थनिएको साँडे झन् रिसले बलरामतिर झम्ट्यो। बलरामले पनि त्यसै गरी त्यसलाई झुक्क्याइदिए। साँडे यसपालि पनि अर्को रुखमा जोत्तिन पुग्यो।
साँडे रिसाएको बाघभन्दा पनि घातक देखिन थाल्यो। निकैपल्ट उनीहरूले साँडेलाई झुक्क्याइरहे। साँडे नराम्रो गरी थाक्दै र घाइते हुँदै गयो। पहिला जस्तो कुद्न नसके पनि त्यसले आफ्नो घमण्ड भने त्यागेको थिएन। पछिल्लो पल्ट कसो कसो गरेर कृष्णले साँडेको सिङमा दुवै हातले समातेको देखे। डरले फेरि आँखा चिम्लिएछु। एकछिनपछि हेर्दा कृष्ण त साँडेको काँधमा बसेर त्यसका घाइते सिङलाई उखेल्न भनी हल्लाउन थालेका रहेछन्। साँडे पीडाले छटपटाउँदै दौडन उफ्रन खोज्यो, तर गलेर लखतरान भएको त्यो एकाएक भुइँमा पछारियो। पीडाले चारै खुट्टा तनक्क तन्कायो। कृष्णले साँडेको सिङ उखेल्ने गरी नै हल्लाउन थाले। बलरामले पनि एउटा सिङ समाते। दुवै दाजुभाइले साँडेलाई हेर्दा हेर्दै सिङ उखेलेरै मारे। साँडे मरेको देखेर हामी सबै आश्चर्यचकित भयौँ। त्यत्रो बलियो साँडेलाई त्यति साना हाम्रा साथीहरूले मारेको देखेर हामी मात्र होइन, सारा गोकुलवासी नै चकित भएका थिए। त्यो घटनापछि त झन् कृष्णको प्रशंसा र चर्चा यति धेरै हुन थाल्यो, उनलाई मानिसहरूले विष्णुकै अवतारका रूपमा मान्न थाले। वनभोज कार्यक्रमपछि मलाई पुरा विश्वास भएको थियो, कृष्ण मेरा मात्र हुन् र उनी मलाई नै अत्यधिक माया गर्छन्। कृष्णको म प्रतिको प्रस्तुतिले उनको मनको सम्पूर्ण भावना पोखिए जस्तो मलाई लाग्न थालेको थियो। म भित्रको कृष्णमाथिको शङ्का निवारण भइसकेको थियो। अचम्म आफैसँग के लाग्न थालेको थियो भने अब कृष्णसँग अरू जो जो झुटिए पनि, ताँसिए पनि, एकान्तिक नै भए पनि त्यसले मलाई पीर लाग्न छाडेको थियो। कृष्णमाथिको मेरो यो विश्वासले सारा शङ्काहरूलाई दहन गरिसकेको थियो। कृष्णले अरूहरूसँग केवल अभिनय मात्र गरिरहेका हुन् र तीसँग उनको कुनै चासो छैन भन्ने पूर्ण विश्वास भइसकेपछि मलाई पहिला पहिला जस्तो उनीसँग भेट्ने आतुरता पनि हराउँदै गएको थियो। त्यसै त्यसै मन भरिँदै आएको आनन्द र खुसीमा मन डुबिरहेको अनुभूत हुन्थ्यो। जतिखेर पनि कृष्ण आफैभित्र भरिएका र बसिरहेका छन् झैँ लाग्थ्यो। मैले त्यो दिन कृष्णलाई पूर्ण रूपमा प्राप्त गरेकी थिएँ। एकान्तमा उनको छातीमा टाउको राखेर आफ्ना मनका सारा कुराहरू भनेकी थिएँ र उनले मेरा सबै कुराको इमान्दारीपूर्ण जवाफ दिएका थिए। त्यो दिनसम्म मलाई मनमा एक प्रकार शङ्का जीवित नै थियो, कतै उनीप्रतिको मेरो भावना एकपक्षीय मात्र हो कि वास्तवमा उनी मेराप्रति उदासीन छन् कि भन्ने लागिरहेकै थियो। मलाई कृष्णसँग भेट्ने आतुरता घटेर गएको भए तापनि घरले भने एक प्रकारले बन्दी बनाएको थियो। वनभोजको कार्यक्रमले समाजमा फैलिएको नकारात्मक प्रचारको सबैभन्दा ठूलो असर मलाई परेको थियो। मेरा पिताले माता मार्फत मलाई घरबाट पाखा निस्कन मनाइ गर्नुभएको थियो। अब म हुर्किएकी र विवाह गर्न लायकी भएकाले छाडा छोड्न नमिल्ने र झन् कृष्णसँगको सङ्गत त गर्नै नदिने हुनुभएको थियो। उमेरले कृष्ण मभन्दा केही कम उमेरको भएका तथा उनी मेरा पिताभन्दा कम हैसियतवाला नन्द रायका पुत्र समेत भएकाले उनीसँग मेरो प्रेम वा विवाह हुनु कुनै पनि अवस्थामा सम्भव थिएन मातापिताका नजरमा। यो बन्दी अवस्थाले भने मलाई साह्रै नराम्रो लाग्यो। साथीहरूसँगको घुलमिल र रमाइलो सबैबाट म वञ्चित थिएँ। मैले चाहेका साथीहरूलाई दरबारमै बोलाउन र दरबार परिसरभित्रै खेल्न रमाइलो गर्न छुट थियो, तर बाहिर जान प्रतिबन्ध। जे भए पनि बन्दीको भावना नै पीडादायी हुँदो रहेछ। कहिले महिनौ दरबारबाट बाहिर ननिस्कँदा पनि कुनै मतलब नहुने, तर बन्दी छु भन्ने लागेपछि भने छिन छिनमा त्यो कुराले पिरोल्ने गर्दो रहेछ। अब कृष्णसँग साँच्चै भेट हुँदैन त भन्ने सोच मनमा आउन साथ काली लाग्दो अन्धकार भविष्य आँखामा नाच्न आउँथ्यो। सखीहरूले मेरो नजरबन्दीको समाचार कृष्ण कहाँ पुर्याउँथे र कृष्णको आश्वासन म कहाँ लिएर आउँथे। हाम्रा बीचमा खबर आदान प्रदान गर्ने दूतहरू खडा भएपछि प्रत्यक्ष भेट नभए पनि एकअर्काको भावनाको प्रसारण भने भइरहेको थियो। तर म माथि लागेको यस नजरबन्दले मलाई अझ के फाइदा भयो भने कृष्णको म प्रतिको आकर्षण कति भन्ने राम्रो नाप हुन सक्यो। एक दिन त्यसै त्यसै मेरो मन निराश भइरहेको थियो। कृष्णसँगको त्यो लामो वियोगले साँच्चै उनीसँग मेरो अब कहिल्यै भेट नहुने नै हो त भन्ने शङ्का उत्पन्न हुन थालेको थियो। दरबारबाट भागेर बाहिर जाने ममा साहस पनि थिएन। पिताको इज्जत र प्रतिष्ठालाई मैले त्यसरी कुल्चन हुने पनि थिएन। कहिलेकाहीँ लाग्थ्यो मैले रात्रि वनभोजमा जान ठुलो गल्ती भयो। त्यसरी सारा समाज र परिवारको मर्यादालाई नै कुल्चिएर जानै नहुने। अर्थात् मनमा अनेक खाले नकारात्मक भावनाहरू विकसित हुँदै थिए। त्यसै टोलाएर बारदलीबाट टाढा टाढासम्म आँखा दौडाइरहेकी थिए। पर मूलद्वारबाट एउटी युवती यतैतिर आउँदै गरेकी देखेँ। हिँडाइको चाल एकदम चिनेकै मेरो कुनै घनिष्ठ सखीको जस्तो थियो। कोही मेरी प्रिय सखी नै आइरहेकी देखि खुसी भएँ। मनको उद्विग्नतालाई शान्त पार्न पाउने भएँ भन्ने लाग्यो। नजिक नजिक आउँदै गरेकी गोपिनीका पैरबाट घुँघरूको मधुर झन्झनाहट प्रसारण भइरहेको टाढैबाट सुनिन्थ्यो। हातका औँलाहरूमा असर्फीका औँठीहरू सुहाएका देखिन्थे। नाडीमा रत्नजडित चुरा, पाखुरामा भुजाबन्द तथा गलामा मोतीका हार वक्षस्थलसम्म झुन्डिएको।
बाल सूर्यको जस्तो दीप्तिमान शिरफुल कपालमा सुहाएको थियो। नाकमा मोतीजडित बुलाकी हल्लिरहेको देखिन्थ्यो। त्यस्तो राम्रो श्रृङ्गारका साथ मकहाँ आउने हैसियतका त मेरा साथीहरू कोही पनि थिएनन्, तर उनको हिँडाइको चाल भने मैले साह्रै नै चिनेको लाग्थ्यो। नजिक आइपुगेको देखेपछि एकै ठाउँ बसेर पर्खिरहने धैर्य ममा रहेन। म उठेर तिनको स्वागतका निम्ति तिनको निकटमा गएँ र अनुहार हेरेर चिन्न खोजेँ। अचम्म लाग्यो। देख्दा एकदमै चिनेको जस्तो अनुहार छ, तर कसै गर्दा पनि स्मृतिमा आउँदैन। मलाई साह्रै नै सङ्कट पर्यो। कति नै कोसिस गर्दा पनि प्रष्ट चिन्न नसकेपछि लजाउँदै सोधेँ, हे सुन्दरी सखी, तिमीलाई मेरो यो कक्षमा स्वागत छ। कृपया मलाई तिमी आफ्नो परिचय दिई मेरो अधैर्यलाई शान्त गराऊ। तिमी जो स्वयं मेरामा आयो, मेरा लागि यो महान सौभाग्यको कुरा हो। मेरो स्मृतिमा तिमी जति सुन्दरी युवतीको आजसम्म मैले दर्शन पाएको थाहा छैन। तिमी आउनका कारण विस्तारपूर्वक बताऊ र मैले तिम्रा लागि गर्न योग्य मेरो क्षमताभित्रको कार्य के हो त्यो पनि सुनाऊ। मैले आगन्तुकको सौन्दर्यबाट वशीभूत भई अत्यन्त भावुकतापूर्ण भएर आफ्नो एकोहोरो जिज्ञासा पोखेँ। तिनलाई बोल्नै नदिई लगातार निकै बेर बोलिरहेछु। म चुप भई तिनका अनुहारमा एकोहोरो हेरिरहेपछि तिनले अत्यन्त मिठो आवाजमा भनिन्, हे सखे, नन्दनगर गोकुलको नन्दभवनदेखि उत्तरपट्टि मेरो निवास छ। मेरो नाम गोपदेवी हो। मैले सुशीलाको मुखबाट तिम्रो रूप माधुरी र गुण माधुरीको धेरै वर्णन सुने। त्यसैले तिम्रो यो रूपलाई हेर्न ममा उत्कट इच्छा हुँदा तिमीलाई हेर्न भनी यहाँ आएकी हुँ। यहाँ आएर तिमीलाई देखेपछि मेरो कौतूहल पूर्ण भएको छ। वास्तवमै तिम्रो सुन्दरता अतुलनीय छ। तिमी यस भूतलमा स्वर्गबाट झरेकी रूपकी रानी नै हुनुपर्छ भन्ने मलाई लाग्यो। तिम्रा यी सुरिला लामा हातका औँलाहरू, सलक्क परेको नाक, ठुल्ठुला आँखाहरू, गुलाब जस्ता नरम र सुन्दर ओठहरू, अनारका दाना जस्ता हार मिलेका दाँत, हे सखी, तिमीलाई देख्न पाएर मैले आफूलाई धन्य बनाएँ। तिनले आफ्नो परिचय दिँदै गरेको मेरो प्रशंसाले म अत्यन्त प्रसन्न भएँ। केही क्षण अघि मात्र ममा फैलिएको उद्विग्नता र निराशा एकाएक समाप्त भएर गयो। त्यसै त्यसै जिउमा स्फूर्ति बढेर आयो, उमङ्ग थपियो। मलाई आफ्नो जीवनको वास्तविक मूल्य बोध भए झैँ लाग्यो। मैले तिनलाई अँगालो हालेँ। दुवै निकै बेर आलिङ्गनबद्ध भयौँ। निकै बेरसम्म बसेर अनेक रमाइला गफ गऱ्यौँ। समय बितेको थाहै भएन। नयाँ मित्रता भए पनि वर्षौँ पुरानो सम्बन्धीसँग धेरै कालपछि भेट गर्न पाए झैँ अनुभव भयो मलाई। किन किन गोपदेवीको सामिप्य मलाई आफैभित्रको आफूसँगको भेटे झैँ लागिरहेथ्यो। समय बितेको थाहै भएन। गोपदेवीले भनिन्, सखी, नन्दनगर यहाँबाट धेरै टाढा छ। साँझ पर्न लाग्यो। अब मैले जानुपर्छ। म भोलि बरु चाँडै फेरि आउनेछु र बाँकी कुरा भोलि दिनभरि बसेर गरौँला। किन किन तिनले जान लागेको मलाई दीर्घ वियोगको तितो अनुभव भयो। मैले भने, प्रिय सखी, तिमी भोलि चाँडै नै आऊ र मलाई मेरो यो ऐकान्तिकताबाट मुक्त गरिदेऊ। म तिमीप्रति ठुलो आभारी हुनेछु। तिनी गएपछि मलाई फेरि एक्लोपनको उदासीले घेर्न थाल्यो। फेरि कृष्णको सम्झना आउन थाल्यो। कृष्णप्रतिको मेरो पूर्णता भावी मन फेरि खाली हुँदै गए झैँ लाग्यो। कृष्णलाई भेटिहालौँ भन्ने आतुरता बढ्न थाल्यो। त्यो रातभरि म छटपटाइरहेँ। राम्रो निन्द्रा पर्न सकेन। बिहानदेखि झपक्कै निदाएछु। बिहानखेरि झपक्कै निदाएछु। मस्त निन्द्रामा रहेछु। कसैले झकझकाएर बिझायो। यो बिउजाइएकोमा मलाई नराम्रो लाग्यो, किनभने म एउटा साह्रै राम्रो सपना देखिरहेकी थिएँ। सपनामा वृन्दावनको भाण्डीर उपवनमा म कृष्णका साथमा थिएँ। कृष्णको छातीमा टाउको अड्याएर बसिरहेकी थिएँ। त्यहीँ एकाएक भगवान् ब्रह्मा प्रत्यक्ष हुनुभयो। म हतार हतार कृष्णबाट अलग भएँ। लाजले म पानी पानी भएँ। आफूलाई एकातिर बडा सङ्कुचित भएर उभ्याएँ। हामी दुवैले उहाँलाई पालै पालो नमस्कार गऱ्यौँ। मैले हेरेँ, त्यस्तो एकान्तमा एकाएक ब्रह्माको उपस्थितिले कृष्णलाई त कुनै सङ्कोच नै लागेको थिएन। म सोच्दिरहेछु, कस्तो निर्लज्ज यो कृष्ण, यसलाई अलिकति पनि लाज छैन। म त्यसै टोलाइरहेका बेला ब्रह्माले कृष्णसँग आफूलाई त्यो एकान्तमा निम्ता गर्नुको कारण सोधेको सुने। म छक्क परेँ। ब्रह्मा त कृष्णले बोलाएर पो आएका रहेछन्। मलाई कुनै जानकारी नै नदिई कृष्णले ब्रह्मालाई त्यहाँ हाम्रो त्यस्तो एकान्तमा बोलाएर राम्रो गरेनन्। हाम्रो प्रतिष्ठामा एउटा कलङ्क लाग्ने भयो। अब म झन् नराम्रो गरी डराएछु। अस्ति रात्रि वनभोजको घटनाका कारण आमा बाबाले चित्त दुखाएको पनि सम्झिएछु। त्यसको स्मरणले म झन् डराएकी रहेछु र अब यो एकान्तको फेरि अर्को चर्चा हुने भयो भन्ने कुराले म नराम्ररी डराएकी थिएँ। उता कृष्ण भने मतिर हेरेर हाँस्दै ब्रह्मासँग भन्दा रहेछन्, हे प्रभु, म राधा बिना बाँच्न सक्दिनँ। राधा र मेरा बीचको प्रेम जन्म जन्मान्तरदेखिको हो। उनी मभन्दा उमेरले जेठी पनि छन्। उनी ब्रजका राजा वृषभानुकी छोरी। हाम्रा मातापिता हाम्रो विवाहका लागि राजी छैनन्। तसर्थ तपाईँले विधिपूर्वक हाम्रो विवाह सम्पन्न गराइदिनु पर्यो प्रभु। यो विवाह गोप्य रहोस्। कृष्णको कुरा सुनेर म अचम्भित भएँ। उनले मलाई त्यस विषयमा केही भनेकै थिएन।
एकाएक यो विवाहको कुरा सुनेर थर्र कापे। मनले र कुराले जे जस्ता कुरा गरे तापनि गरिहाल्नु भनेको सजिलो नहुँदो रहेछ। कृष्ण मेरो प्राण प्यारा भए तापनि तिनको त्यो कुरा मलाई गाली लाग्दो भएछ। म कृष्णलाई एकान्त लगेर भनिदिइरहेछु, हे कृष्ण, यो अनायासै तिमीले के गर्न आँट्यौ? हाम्रा मातापिताले केही गरी थाहा पाए हाम्रो के गति हुने र उनीहरूले थाहै नपाई भविष्यमा हाम्रो अन्यत्र विवाह गरिदिए भने झन् कत्रो अनर्थ होला। यसरी हामीले गोप्य विवाह गर्नु उचित छैन सखे। हतार नगरौँ, जसरी भए पनि मातापितालाई राजी गराउने प्रयत्न गरौँ। कृष्णले भनेछन्, राधे, तिमी यसमा धन्दा नमान, सबै चाँजो म मिलाउँछु। तिमी आफ्ना मनमा सबै शङ्काहरू परित्याग गर र आऊ विवाहमा सामेल हो। उनले मेरो हात समाति दोहोऱ्याएर ब्रह्माका समीप पुर्याए। ब्रह्माले चुपचाप अग्नि स्थापना गरेर वैवाहिक कार्यविधिको प्रारम्भ गर्नै लाग्दा मलाई कसैले झकझक्याएर बिउजाइदियो। त्यस्तो राम्रो सपनाबाट एकाएक बिउजनु पर्दा म मन मनमा कता कता दुखी पनि भएँ। सपनामा भए पनि कृष्णसँग विवाह सम्पन्न भएको भए मलाई आनन्द लाग्ने थियो। भावनात्मक ऐक्यबद्धता प्राप्त हुने थियो। म कृष्णलाई त्यही सपनाकै कुरा भनेर भए पनि रमाइलो गरिरहन पाउने थिएँ, तर त्यो विग्रहमा पर्यो। आँखा खोलेर हेरेँ। मेरो सेविका सरला मलाई बिउजाउँदै थिए। अल्छी मान्दै उठेर बसेर सोधे। उसले भने, यत्रो माथिसम्म सूर्यनारायण आइसके, पूजापाठ स्नान ध्यान गर्न बाँकी नै छ। बाहिर हजुरको हिजोकी सखी गोपदेवीको सवारी भइसकेको छ। गोपदेवीको नाम सुन्ने बित्तिकै मन चङ्गा भयो, खुसी लाग्यो। मनमा कता कता लाज पनि लाग्यो आफू यति ढिलोसम्म निदाइरहेकोमा। तर जे भए पनि यी मेरी नवसखीलाई म आफ्नो सपना बताउन पाउने भएँ र नन्दभवनकी छिमेकीसँग कृष्णको खबर पनि लिन सक्ने भएँ। हुन त हिजो तिनीसँग कृष्णबारे कुनै चर्चा भएन, तर निश्चय पनि तिनी कृष्णले पठाएकी दूत हुनुपर्छ वा तिनी मेरो स्थितिको अध्ययन गर्न गोप्य रूपले खटाएकी कुनै सूत्र हुनुपर्छ आदि अनेक कुरा सोच्दै प्रातःकार्यमा लागेँ। मैले सरलालाई भने, उनलाई राम्रो स्वागत गरी अतिथि कक्षमा राख, म चाँडै आएँ। हतार हतार नित्यकर्म सिद्ध्याई बैठक कोठामा पुग्दा तिनी कोठै उज्यालो बनाएर बसिरहेकी थिइन्। तिनलाई देख्नासाथ मनका सबै पीरहरू बादल फाटे झैँ भएर हराए। आफैदेखि पनि अचम्म लाग्यो, यो एक दिन अघि मात्र परिचय भएकी मित्रको ममाथि यति गहिरो कस्तो प्रभाव होला। उनको छेउमा गएर बसेँ। उनका हातका औँलाहरू खेलाउँदै भने, हे सखी, मैले रातभरि तिमीलाई सम्झिरहेँ। खै के भयो भयो, तिमी गएदेखि नै मलाई एउटा वियोगी भावनाले सताइरह्यो। रातभरि राम्रोसँग सुत्नै सकिनँ। बिहानखेर झपक्कै निन्द्रा परेछ। तिमी आयो भनी सरलाले उठाइहाले। अब त तिमी आइहाल्यौ, मलाई ज्यादै खुसी लागेको छ। गुमेको मूल्यवान वस्तु पाए झैँ मेरो मन प्रसन्न भएको छ प्यारी। म एकोहोरो बोलिरहेछु। मेरो कुरा चुपचाप सुनिरहेको गोपदेवी मौन थिइन्। मेरो कुराले कता कता तिनलाई पनि गम्भीर बनाए जस्तो लाग्यो। उनको अनुहारमा हिजो जस्तो चञ्चलता नभएर बरु धैर्य र गम्भीरता बढेको देखेँ। मैले यिनलाई केही अशोभनीय अप्रिय वचन पो भने कि जस्तो मनमा डर पनि लाग्यो। त्यसैले पुनः सोधेँ, हे गोपदेवी, तिमीलाई मेरा वचन अप्रिय पो लागे कि? तिमी किन मौन र गम्भीर भयो? तिम्रो यो गम्भीरता तिमीलाई सुहाउँदैन। हिजो देखेकी तिमी र आजकी तिमीमा धेरै फरक छ। तिमीमा हिजो यहाँबाट पर पुग्न विलम्ब भई मातापिता आदिले कतै गाली त गरेनन् सखी? गोपदेवी उही पुरानै गम्भीरतालाई कायम राख्दै बोलिन्, बरसानो गिरीको भन्ज्याङको बाटो हुँदै म अस्ति बिहानै दही बेच्न भनी जाँदै थिएँ। मलाई के हतार थियो भने सधैँ मेरा लागि छुट्याइएको यो दही बेच्ने काम चाँडै सिद्ध्याई मावल जाउँ भन्ने थियो। त्यसैले सदाभन्दा चाँडै म घैँटोमा दही बोकेर एक्लै त्यो गल्लीको बाटो भई गइरहेकी थिएँ। एकाएक नन्दरायको छोरो कृष्णले मेरो बाटो छेके। कृष्ण साह्रै चकचके, फटा, अरूको दुःख र समस्या नबुझ्ने, जति बेला पनि जिस्कन र चल्न मात्र जान्ने साह्रै नराम्रो बानी छ तिनको। तिनले गाउँभरिका कुनै केटीहरूलाई चैनले रहन दिएका छैनन्। तिमीलाई थाहै छ होला, गत महिना शुक्ल त्रयोदशीको रात वनभोजका लागि भनी गाउँभरका केटीहरूलाई फकाएर उनले जङ्गलमा लगेर रातभरि राखेछन्। भोलिपल्ट त्यो खबरले सारा गाउँ आतङ्कित भयो। सबै अभिभावकहरूले छोरीहरूलाई कडा अनुशासनमा बाँधेर राखेका छन्। नन्दराय तिनकी पत्नी पनि कृष्णको चकचकी विरक्त देखिन्छन्। तिनी एकक्षण चुप लागिन्। एकछिनपछि लामो सास तानेर बोलिन्, गाउँभरि हल्ला छ, त्यो वनभोजको राति तिमी पनि कृष्णसँगै थियौ रे। तिमी यस्ती सुशील, शान्त, धैर्यचित्त भएको राजकुमारी कसरी त्यो वनमा त्यस्तो फटासँग सङ्गत गर्न पुग्यो होला? त्यस्तो मलाई त्यो दिन के गर्यो थाहा छ? फेरि एकक्षण मौन भइन्। गोपदेवीको कुराले मेरो शरीर शिथिल हुँदै गयो। मन डरले लकलक काप्न थाल्यो। कृष्णको विपक्षमा प्रयोग हुन लागेका प्रत्येक शब्द मेरा चित्तमा गाडिन लागे झैँ भयो। तथापि धैर्यका साथ म सुनिरहन थालेँ। तिनी भन्दै थिइन्, एकाएक गल्लीमा मेरो अगाडि निस्केर उनले मेरो बाटो छेके। म एक्लै थिएँ, तर्सिएँ, डराएँ।
गाउँका अरू आइमाई केटीहरू पनि उनीहरूसँग डराउन थालेका थिए। म हिँड्दा हिँड्दै ठिङ्ग उभिएर अलमल्ल परेँ। अब के गर्नु पर्ला भन्ने सोच नै नभ्याई तिनले मेरो दाहिने हात च्याप्प समाते। देब्रे हातले दहीको भाँडो थामेकी थिएँ टाउकोमाथि। डरले लगलग भएर काम्न थाल्यो शरीर। मैले भने, हे कृष्ण, यो एकान्तमा एका बिहानै तिमीले किन मेरो बाटो छेक्यौ? मलाई हतार छ, चाँडै यो दही पुर्याएर मैले फर्कनु छ, मेरो बाटो छोड। तिनले भने, हे रूपसी, हे मनमोहनी, हे सुन्दरी, तिमी कति पत्नी योग्य छौ। म त कर उठाउने मान्छे हुँ, तिमीले मलाई कर नतिरी यो दही लैजाउन सक्दिनौ। मैले भने, अहिले मसँग तिमीलाई तिर्न सक्ने रकम छैन, फर्किआएर तिर्नेछु, मेरो बाटो छोड। तर तिनले झन् बाटो छेक्दै भने, करको रूपमा मलाई दही नै दिए हुन्छ। मलाई रिस उठ्यो। मैले उनलाई एकातिर धकेल्दै हिँड्न खोज्दै भने, पर जाऊ, तिमी मेरो बाटो नछेक, नत्र अहिले म कराएर गुहार माग्छु। मैले त्यति भन्नासाथ एकाएक तिनले मेरो शिरबाट दहीको हन्डी खोसेर भूमिमा फ्याँकिदिए। हन्डी चोइटा चोइटा भयो। चोइटामा रहेको थोरै दही खाई तिनले मलाई पाखुरा समातेर तान्दै झाडीतिर लिएर गए। जातको ग्वाला, कालो डिङ्गर, हेरी नसक्ने कुरूप कुबुद्धि त्यस दुष्टले मलाई साह्रै अभर पारे सखी। मैले गुहारसम्म भन्न पाइनँ। घरमा रुँदै गएँ। आमालाई सबै वृत्तान्त सुनाएँ, तर तिनले मेरो कुरामा विश्वासै गरिनन्। भनिन्, त कुरा पार्छेस्, गाउँका तिमी सबै केटीहरूको चाला मैले बुझेकी छु। गर्ने बेलामा मन परी गर्यो, अहिले बहाना पार्यो। मैले सुनेकी थिएँ तिमी कृष्णसँग गहिरो प्रेममा कृष्णलाई नै पाउन अनेक यत्न गर्छौ। त्यही यत्नका कारण हिजो आज आफ्नै दरबारभित्र नजरबन्द छौ। म तिमीसँग भेटु र आफ्नो मनको पीर पोखौँ, त्यो दुष्टको बानी बेहोराबारे पनि जानकारी गराउँ भनी हिजो आएथेँ। हिजो केही भन्न नभ्याएको आज बिहानै आएकी हुँ। सखी, तिमी मेरो कुरामा विश्वास गर, त्यो मान्छे दुष्ट छ, त्यसबाट बच। त्यसले हामी नारीको अस्तित्वमाथि खेलवाड मात्र गर्छ, हामीलाई मनोरञ्जनको वस्तु मात्र बनाउँछ। तिनी चुप भइन्। तिनका कुरा सुन्दा मेरो शरीर पसिना पसिना भयो, मुख सुक्यो, मन थरथर काप्न लाग्यो। निकै बेरसम्म बोल्नै सकिनँ। म बोल्न नसकेको देखि तिनले भनिन्, हे सखी, तिमीलाई मेरो कुराले चित्त दुख्यो होला, मलाई क्षमा गर। मलाई तिम्रो कुराले चित्त दुखेको छैन सखी, बरु मेरो वियोगको कारण कृष्णमा विक्षिप्तता पो आउन लागेछ कि भन्ने पीर पर्न गएको छ। मलाई लाग्छ तिनले तिमी भनी बाटो छेकेका होइनन्, बरु तिमीमा उनले मेरो रूप देखे हुनन् र मलाई सम्झी तिमीमाथि दुर्व्यवहार गर्न पुगेछन्। तिनका तर्फबाट म तिमीसँग माफी माग्छु। हे सुन्दरी, हे रूपसी, कृपा गरी तिमी मेरा निम्ति मात्र भए पनि कृष्णलाई क्षमा गरिदेऊ। तिमीलाई थाहा छैन सखी, म कृष्णलाई कति प्रेम गर्छु र तिनी कति गुणवान, बुद्धिवान र सुन्दर छन्, त्यो पनि तिमी बुझ्दिनौ। तिनलाई तिमीले बाह्य आँखाले हेरेकी छौ। बाहिरी आँखालाई ती काला लुता चकचके ग्वाला लाग्छन्, तर भित्री आँखा उडेपछि बाहिरी रूपको कुनै अर्थ रहँदैन प्रेममा। तिमीले मलाई सतर्क गराए, म ज्यादै खुसी भएँ। म कृष्णलाई सम्झाउँछु, एकपल्टलाई माफ गरिदेऊ सखी। मैले तिमीसँग हात जोडेर माफी मागेँ। मेरो त्यो अवस्था देखेर तिन त हाँस्न लागिन्। म एकछिन अलमल्ल परेँ। तिनको हाँसोसँग हाँस्ने हो कि के गर्ने भन्नेमा परेँ। निकै बेरपछि तिनले मलाई अँगालो हाल्दै भने, राधे, तिमी साह्रै सोझी र प्रिय छौ। तिमीले मलाई अझैसम्म चिन्न सकेनौ अघि। एकाएक तिनले आफ्ना स्त्री वस्त्रहरू खोल्न थालिन्। वस्त्रभित्र पुरुष वस्त्रधारी एक युवक कृष्ण पो खडा थिए मेरा अघि। म लाजले पानी पानी भएँ। आँखा त्यसै भरिएर आए। रिस, खुसी, ग्लानी, मिलन सबै एकैचोटि भएको थियो। मैले झ्याप्प आँखा चिम्लेर तिनलाई अँगालो हालेँ। कति बेरसम्म म तिनको काखमा निधाएछु। बिउजँदा कृष्ण मेरो कपाल सुमसुमाइरहेका थिए। उनले भने, प्रिय, तिम्रो वियोगमा म कसरी रहन सक्छु? यत्रो लामो समयसम्म तिमी यहाँ थुनिएर रहँदा उहाँ मलाई कस्तो भयो होला सोचिनौ। अधैर्य भएपछि तिमीलाई भेट्नकै लागि पनि मैले यो रूप धारण गर्न कर लाग्यो। म एकोहोरो टुलु टुलु तिनलाई हेरिरहेकी। निकै बेरपछि उठेर बसेर भने, कृष्ण, हामी यस्तो अप्ठ्यारोमा अब कसरी रहने? म त कैदमा छु। मलाई दरबारबाट बाहिर जान निषेध छ। म यसै गरी तिमीलाई भेट्न आइरहन्छु प्रिय। यो सधैँ कसरी सम्भव छ? तिम्रो यो रूपको भेद खुल्यो भने मलाई झन् कति गाह्रो पर्ला। त्यो पीर तिमी नलेऊ। तिमीले त 2 दिनदेखि मलाई चिनिनौ भने अरूले त चिन्लान् भन्ने कल्पनै नगर। म प्रत्येक दिन तिमीसँगै हुनेछु। उनको कुराले मलाई खुसी पनि लाग्यो, दिक्क पनि। मैले भने, मैले त तिमी एक पुरुषसँग प्रेम गरेकी। मलाई एउटा हक्की, निडर, साहसी कृष्णप्रति पो आसक्ति छ। तिमी नारी रूपा, स्त्री स्वभाव, भेषधारकप्रति मलाई रुचि छैन कृष्ण। तिमी मेरा सामु एक तन्नेरी युवकका रूपमा उपस्थित हुने वातावरण बनाऊ। सधैँ यो आइमाईको भेषमा अनुहार छोपेर चोर जस्तो दरबारमा छिरी स्त्री श्रृङ्गारयुक्त भई मेरा सामु नआऊ।
यस्तो रूपको तिमीलाई देख्दा म भित्र नारी शिथिल भएकी छ। यस्तो समलिङ्गीय रूपको प्रेममा यथार्थ प्रेम भाव हुँदैन कृष्ण। मेरो कुरा सुनेर तिनी गम्भीर भए। मैले भने, तिमी किन मलाई विवाह गरेर लान सक्दैनौ? किन भगाएर लान सक्दैनौ? तिमी सम्पूर्ण रूपमा म प्रति इमान्दार छौ भने तिमीले केही कुराहरू त भत्काउन सक्नुपर्छ। हे प्रिय, तिमी मलाई नतडपाऊ, मलाई यस जेलबाट मुक्त गर। मेरा आँखा भरिएर आए। फेरि रोदनीय भयो मेरो आवाज। निकै बेरको मौनतापछि मैले उनलाई आजै बिहान देखेको सपनाको कुरा पनि बताएँ। मेरो सपनाको कुरा सुनेपछि तिनको अनुहारमा फेरि एकपल्ट मुस्कान फैलियो, तर तत्काल केही बोलेनन्। लामो मौनतापछि गम्भीर भएर बोले, राधा, तिमीले मेरा आँखा खोलिदियौ। वास्तवमा मैले हामी बीचको प्रेमलाई यति गम्भीर रूपमा लिएको थिएन। यो सङ्कटसम्म आइपुग्ला भन्ने सोचेको थिएन। तर पनि एउटा समस्या छ हामीलाई अहिले। तुरन्तै हामीले यहाँबाट भागिहाल्ने, विवाह गरिहाल्ने बेला भएको छैन। यति साह्रो हतारिने आत्तिने बेला भएको छैन। तिमी धैर्य धारण गर। म तिमीलाई अर्कोपल्ट यस्तो रूपमा होइन, वास्तविक रूपमै भेट्ने बाचा गर्छु। मनमा कुनै शङ्का नल्याऊ, तिमीबाट मबाट कसैले छुट्याउन सक्दैन। मनमा कुनै शङ्का नल्याऊ, तिमीलाई मबाट कसैले छुटाउन सक्दैन। मैले तिनको अनुहारमा हेरिरहेँ। मैले पाउनुपर्ने र पुग्नुपर्ने मेरो जीवनको अभिष्ट नै त्यही रूप र शरीर थियो, तर त्यति नजिक भएर पनि त्यहाँ पुग्ने एउटा कठोर विधि विधानको यज्ञ कर्म नाग्नु थियो। यति नजिक भएर पनि दूरताको यो कहाली लाग्दो अनुभूति कति असह्य हुँदो रहेछ। कृष्ण उठेर हिँड्ने तर्खरमा लागे। तिनले फेरि नारी रूप धारण गरे। फेरि एउटी रूपवती स्त्रीमा रूपान्तरित भए तिनी। जान लाग्दा मैले जिस्क्याउँदै भने, प्रिय सखी गोपदेवी, दुष्ट कृष्णका कलुषित हातहरूबाट जोगिने कोसिस गर। तिनले झाडीतिर तानेर लैजान नपाउन्। दुवैजना खिलखिलाएर हाँस्यौँ। छक्क परेँ। यसपल्ट हाँस्दा कृष्णको आवाज केटीकै जस्तो सुनियो। जति नै गोप्य राखे पनि कुरो गोप्य रहन नसक्दो रहेछ। कृष्ण गोप्य रूपमा आएर मसँग भेट गर्ने गरेको कुरा कता कताबाट ब्रजभरि फैलिएछ। खास गरी ललिता र सुशीलाले यो कुरा आफ्ना सखीहरूलाई भनेछन्। तिनीहरूले आफ्ना आमाहरूलाई भनेछन् र आमाहरूले तिनका पतिहरूलाई। बिस्तारै त्यो खबर चारैतिर व्याप्त भएछ। कृष्णको चकचक बहादुरी, अविश्वसनीय चरित्रदेखि अवाक्क भएका मानिसहरूमा अनेक शङ्का उपशङ्काहरू उब्जन थालेछन्। ब्रजमा कृष्णको जन्म भएता वर्षेनी हुने गरेका अनिष्टकारी घटनाहरूलाई मान्छेले सम्झन थालेछन्। एक दिन सयौँ गोपहरूको एउटा प्रतिनिधि मण्डल हाम्रो दरबारमा आयो। एकाएक एकैचोटि त्यत्रा मान्छेहरू बिना उत्सव र निमन्त्रणामा हाम्रामा कहिले आएको मैले देखेकी थिइनँ। दरबारका अरू सेवक सेविकाहरू पनि आश्चर्यचकित भए। सबैलाई स्वागत गरी पिताजीले सभाकक्षमा उनीहरूलाई बसाउनु भयो। उनीहरू त्यस प्रकारले आउनको कारणबारे जिज्ञासा राख्दा टोलीको नेताका रूपमा आफ्नो ठाउँबाट जुरुक्क उठेर सुशीलाका पिता चन्द्रभानु बोले। उनको बोली प्रारम्भमै उत्तेजित थियो। हे वृषभानु, तपाईँ हाम्रो प्रधान हुनुहुन्छ। हाम्रो जातिको प्रधान भएका हैसियतले तपाईँ नन्दरायलाई जातिबाट च्युत गर्नुहोस्। एकाएक यस्तो कुरा सुनेर पिताजी त्वाल्ल पर्नुभयो। चन्द्रभानु अझ जोसिएर बोलिरहेका थिए, यदि तपाईँ नन्दरायलाई हटाउन सक्नुहुन्न भने हामी तपाईँलाई छोड्नेछौँ। नन्दरायको छोरा कृष्णको नामसँग तपाईँकी छोरीलाई जोडेर ब्रजभरि नै अनेकौँ कुराहरू सधैँ सुनिरहनुपर्छ हामीले। त्यस केटाले हाम्रै छोरीहरूलाई पनि आफ्नो नराम्रो प्रभावमा पार्ने गरेको छ। तपाईँका घरमा हुर्किएर विवाहयोग्य भएकी कन्यालाई मौनतापूर्वक घरमा राखी छोडी सारा ब्रजलाई नै किन दूषित गराउनुहुन्छ? तपाईँ हाम्रो प्रधान भएकाले तपाईँको बदनाम सहेर हामी बसिरहन सक्दैनौँ। या त तपाईँ आफ्नी छोरीको तुरन्त विवाह गराउनुहोस्, या नन्दरायलाई समाजबाट हटाउनुहोस्, या तपाईँ नै यो प्रधान पदबाट मुक्त हुनुहोस्। बुबाले गम्भीरता र धैर्यपूर्वक सोध्नुभयो। म तपाईँहरूको इज्जत कदर गर्छु। तपाईँहरूको इच्छा विरुद्ध म केही गर्दिनँ। समाजको निर्णय नै मेरो पनि निर्णय हो। तर हामीले नन्दरायलाई एकाएक समाज हटक किन गराउने? चन्द्रभानुले भने, कृष्णको चरित्रबाट हामी अवाक्क भइसक्यौँ। यसको उपद्रो, नाटक र असामाजिक चरित्रले सारा समाज दिक्क भइसक्यो। हामीलाई त अब शङ्का लाग्न थालेको छ, त्यो कृष्ण हामी गोपहरूकै वंश पनि हो कि होइन? हाम्रो वंशमा यस्तो बालक कसरी जन्मन्छ? समाजमा नन्दराय र उनकी पत्नीमाथि शङ्का उत्पन्न हुन थालेको छ। हेर्दै पनि त्यो नन्दरायको पुत्र हो जस्तो लाग्दैन। एउटा कलिलो युवकमा देखा परेका ती चमत्कारिकताहरूमाथि हामीलाई शङ्का छ। अर्कातिर यशोदा त्यस्तै गोरी, उता नन्दजी उस्तै गौरवर्ण, तर तिनीहरूको छोरो त्यस्तो कालो कसरी हुन सक्छ? त्यो वंशमा त्यसअघि कुनै वंशहरू यस्तो नमिल्दो जन्मेका छैनन्। यसो हेर्दा त लाग्छ त्यो बालक गोपाल होइन, कुनै क्षत्रिय वंशको हुनुपर्छ।
चन्द्रभानुका यस्ता कुरा सुनेर दरबारका सबै मानिसहरू चकित भए। म पनि अलमल्ल र लज्जित भएँ। उनीहरूले कृष्णको चर्चा गर्दै माता यशोदाको गर्भप्रति शङ्का गरिरहेका थिए। माता यशोदाको पति व्रतमा प्रश्न चिन्ह लाग्न खोजिरहेको थियो। पिताजी पनि ठूलो पीरमा डुब्नु भएको थियो। मलाई भित्रभित्र गम्भीर शङ्का उत्पन्न हुन थाल्यो। कतै पिताजी पनि यिनै भिडसँग बहकिनु भयो भने, किनकि उहाँलाई पहिलेदेखि कृष्ण र मेरो सङ्गत मन परेको थिएन। अरू जोस जोसमै उनीहरूले भनिदिए, तपाईँको पुत्री राधासँग भेट गर्न कृष्ण सधैँ यस दरबारमा गोपिनीको भेष धारण गरी आउँछ। तपाईँहरू के हेर्नुहुन्छ? घरभित्रै आफ्नै छोरी फर्सी झैँ कुहिरहेकी छे। बाहिर समाजमा बसी नसक्नु चर्चा छ। हाम्रो इज्जत हो तपाईँ। तपाईँले आफ्नै इज्जत राख्न सक्नुहुन्न भने तपाईँलाई हामीले प्रधान मान्ने किन? बुबाले आफू बसेको ठाउँबाट माथि बारदलीतिर हेर्नुभयो। हामी सबै नारीहरू त्यहाँ थियौँ। मेरो अनुहार कालो निलो भयो। आमाले पनि अनौठो पाराले मलाई हेर्नुभयो। मेरो चोरी पक्राउ परेको थियो। सारा शरीरको कोष कोष कम्पित भए। ओठ, मुख, जिब्रो सब सुक्यो। आँखा पनि तिरमिर भए झैँ लाग्यो। आज मेरो कारणले पिता माताको यस्तो बदनाम भयो। यो दरबारमा यत्रा मान्छेहरू आए, पिताका अघि मुख छाडिरहेका छन्। अब म के गरौँ? धिक्कार होस् मलाई, मेरो जन्मलाई भन्दै आफैलाई धिक्कार्न लागे मनमा नै। यहाँ बसेर छलफल सुनिरहन सकिनँ। ग्लानीले छ्याप्पै भिजेकी थिएँ। आफ्नो कोठामा गएर बिछौनामा पल्टेँ। बिछौनाले नराम्ररी भिजायो, भोच्यो। आँखाबाट लगातार आँसु बगिरह्यो। मेरो दिमागमा केही पनि सुझेन। मुक्तिका कुनै बाटाहरू पनि देखिनँ। बेला बेला त आफ्नै जीवन पनि बेकार जस्तो लाग्न थाल्यो। बाँच्नुको पनि कुनै औचित्य देख्न छोडेँ। परिवारलाई यत्रो बदनाम गरी प्रतिष्ठाहीन बनाई मैले किन बाँच्ने भन्ने मनमा दोहोरिन थाल्यो। कता कता आत्महत्याको भावना पनि विकसित हुन थाल्यो। म ओछ्यानमा पल्टेर आँखा चिम्ली अनेक सोच्दा सोच्दै अघि कति बेला निधाएछु। सेविकाले हल्लाएर बिउजाए। आँखा हेरेँ। मेरा अघि आमा एकदमै चिन्तित मुद्रामा हुनुहुन्थ्यो। आमालाई देख्न साथ म फेरि रुन थालेँ। आमा मेरो छेउमा आएर बस्नुभयो। उहाँले मेरो टाउकोमा हात चलाउँदै एकछिन सुमसुमाउनु भयो। लामो मौनतापछि मैले भने, आमा, यसमा मेरो केही दोष छैन। उहाँले भन्नुभयो, तर हेर, आज आफ्नै दरबारमा तिम्रा कारणले पिताजीलाई कति नराम्रो भयो। उहाँ आफ्नो कोठामा घन्टौँदेखि झोक्राएर बस्नुभएको छ, बोल्नुहुन्न बोलाउँदा पनि। तिमीले कृष्णलाई मन पराए पनि उसलाई यहाँ बोलाउनु हुने थिएन। सारा ब्रजभरि नै तिम्रो यो कुकर्मको चर्चा छ रे। तिमी किन बुझ्दिनौ छोरी? त्यो केटो तिमीभन्दा पनि उमेरमा सानो छ। आफूभन्दा कम उमेरका युवकलाई कसरी आफ्नो पुरुष मान्नु? तिमी त वृषभानुकी पो छोरी हौ त। तिम्रो तुलना नन्दरायका छोरासँग हुनै सक्दैन। नन्दरायसँग हाम्रो आर्थिक हैसियतले मेल खाँदैन। सामाजिक प्रतिष्ठालाई पनि हेर्नुपर्छ हामीले। मैले केही पनि भनिनँ, तर के बुझिरहेकी थिइनँ भने दुईटा युवक युवतीको आपसी प्रेममा यो हैसियत भन्ने कुरा किन आउँछ? आफ्नो जीवनको प्रारम्भ गर्छन् उनीहरूले आफूहरूको सम्मिलनबाट। बाबुआमाको सम्पत्तिले छोराछोरीको जीवनको आर्थिक भविष्य निर्धारित हुन्छ र आफ्नै बुद्धि र बर्कतले यो भविष्य निर्माण गर्ने हो। जस्तै पनि ठुला ठुला राजा महाराजाहरू पनि समयक्रममा एक एक कङ्गाल भएका छन्। कृष्ण र मेरा बीचको यो सम्बन्धले नन्दरायको र वृषभानुको आर्थिक ढुकुटी किन खोजेको? आमा भनिरहनु भएको थियो, हेर छोरी, तिमी पिताजीका सामु गएर क्षमा माग। आजदेखि कृष्णसँगको सम्बन्ध समाप्त गरे भन। तिम्रा लागि पिताजीले यस पृथ्वीका एकभन्दा एक राजा महाराजाहरूका सुपुत्रहरूमध्येबाट वर छनौट गर्नेछन्। यो कलिलो उमेरको उत्ताउलोलाई अब बिर्स। बाबुआमाको इज्जत नै तिनका सन्तान हुन्। हाम्रो सम्पत्ति भनेको नै तिमी नै हौ। तिमी नै व्यवस्थित नभएपछि हाम्रो अरू धन सम्पत्तिको के माग भयो र? देखिनौ कसरी सारा गोपहरूले आएर पिताजीका अघि औँला ठड्याएर आफ्नी छोरीलाई ठेगानमा राख भनेर गए। म टोलाए जस्तै भएँ। म कसरी कृष्णलाई बिर्सन वा त्याग्न सक्थेँ? मेरो मुटुको धड्कन थिए ती। तिनी मेरो शरीरको रोम रोममा थिए। तिनी मेरो फोक्सोको एक एक सासमा थिए। मेरा आँखामा ती ज्योति थिए। कानका ध्वनि तिनी मेरो स्पर्श र जिब्रोका स्वाद थिए। कृष्ण बिना म त असम्भव थिएँ। तर आमा भनिरहनु भएको थियो, तिनलाई बिर्स। मैले बिस्तारै आमालाई भने, आमा, यो संसारमा सदा सदाका लागि भनी कोही जन्मेको होइन। त्यसैले जन्मिहालेपछि यहाँ मर्न र बाँच्न आफ्नो खुसीले हुनुपर्ने होला। यस्तो नराम्रो जिन्दगीमा बाँचिरहेर के फाइदा, होइन? मेरो कुराले आमा झस्किनु भयो। एकछिन मलाई हेरिरहनु भयो। के भनेकी छोरी तिमीले, किन यस्तो कुरा गरेकी? मैले भने, के गर्ने हजुर, तपाईँहरू यति सजिलै मलाई राय दिइरहनु भएको छ। त्यस्तै मलाई अब यस धरतीमा नबाँच्ने प्रेरणा दिइरहेको छ। तिमी यस्तो नराम्रो कुरा नसोच नानी। तिमी बिनाको जीवन के तिम्रा पिता पनि बाँच्नु होला र म पनि बाँच्न सकुली। हामीलाई किन यति सङ्कटमा पाउँछौ? आमा आँखाको आँसु पुस्दै उठेर जानुभयो। आमाको आँखामा आँसु मैले पहिलोपल्ट देखेकी थिएँ। यसअघि आमा कहिले रिसाएको, रोएको, झर्किएको देखेको थिइनँ। म साह्रै नराम्रो सङ्कटमा थिएँ। एकाएक हाम्रो यस सम्पूर्ण संसारमा कत्रो आँधी तुफान आएको थियो। सारा दरबारको वातावरण सुनसान थियो। नोकर चाकरहरू पनि मौन थिए। सदाको हल्लाखल्ला, उत्साह, रमाइलो केही थिएन। रातभरि आमा बुवाका कोठामा बत्ती बलिरह्यो। बेला बेला बुवालाई झ्यालको नजिक टहलिरहेको देखेँ। साह्रै माया लाग्यो उहाँको। म भनेपछि सदा हिरिक्क हुने मेरा सारा खुसी उहाँका खुसी थिए। सानो छँदा जहाँ जाँदा पनि मलाई बोकेर वा दोहोऱ्याएर जानुहुन्थ्यो। आमाभन्दा पनि बुवासँग म ज्यादा उठाबस गर्थेँ। बिस्तारै म हुर्कदै गएपछि मेरो सङ्गत बुवाभन्दा सहेलीहरूसँग बढ्दै गयो। तथापि बेला बखत बुवाले मलाई बोलाएर आफ्नो छेउमा राखी शिक्षा दिने गर्नुहुन्थ्यो। आज मेरो कारणले बुवाको भोक निद सबै समाप्त भइथ्यो। रातभरि म पनि निदाउन सकिनँ। झ्यालबाट बाहिरको दृश्य हेर्दै उज्यालो पारेँ। घरि कृष्णसँग रिस उठ्थ्यो, घरि तिनीसँग। अब भेटै पो नहोला कि भन्ने कहाली लाग्छ। 2 दिनसम्म मेरो कसैसँग भेट भएन। सेविकाहरू आउँथे, तिनीहरूसँग अल्छी लाग्दो दिन काट्थेँ। तेस्रो दिनको बिहान एउटी सेविका हस्याङ फस्याङ गर्दै आएर भनी, हजुर आज फेरि दरबारमा केही हुन्छ जस्तो छ। बाहिर गेटमा अस्तिका मान्छेहरू फेरि भेला भएका छन्। शरीर शीताङ्ग भयो, घाँटीमै सास अडियो। सारा घरका भित्ताहरू भुइँहरू काम्न लागे। सेविका त्यति भनेर गइहाली। धैर्यको बाँध टुट्यो। जे जे पर्ला पर्ला, आज त म पनि यो समाजमा जान्छु र मेरा मनका दुई चार कुरा भन्छु। मेरा बारेमा यत्रो चर्चा भइरहँदा त्यहाँ मेरो विचारको कुनै महत्त्व किन नहुने? मेरो मौनताका कारण मातापितालाई मात्र किन त्यत्रो तनाव? जे होला, आज म आफ्ना कुरा राख्छु। मन दह्रो भयो। उठेर सभातिर जाने तयारीमा लागेँ। मानिसहरू सभामा खचाखच थिए। आज अस्तिको भन्दा पनि बढेर आएका थिए मानिसहरू। तर आजको सभा अस्तिको जस्तो उत्तेजित वा अधैर्य थिएन। सबैजना शान्तसँग बसिरहेका थिए। पिताजी सबैका सामु गएर उभिनुभयो। भिडमा खस्याक खुसुक कुराहरू हुन थाले। यस्तैमा चन्द्रभानु उठेर बोले, हे वृषभानु, हाम्रा प्रधान, तपाईँले हामीलाई कुन कामले यहाँ एका बिहानै बोलाउनु भयो? बुवाले लामो सास तानेर गम्भीर मुद्रामा बोल्नुभयो, हे ब्रिजवासीहरू, मलाई तपाईँले ठुलो कृपा गरी यस ब्रजको मुखिया बनाउनु भएको थियो। मैले पनि त्यसलाई आफ्नो सौभाग्य ठानेको थिएँ। मेरो क्षमताले भ्याएसम्म यहाँहरूको सेवा गरेकै थिएँ। मानिस हुँ, मेरा पनि धेरै कमजोरी छन्। कति कुरा मानिसले चाहेर पनि गर्न सक्दैन, कति कुरा चाहेर पनि रोक्न सक्दैन। मेरा कारण वा मेरी पुत्री राधाका कारण यहाँहरूले ठुलो मानसिक दबाव भोग्नु परेको छ। यहाँहरूलाई अरू जनपदका अघि बदनाम महसुस भइरहेको छ। मलाई पनि लज्जा अनुभव भएको छ। म एउटा प्रधान भएर आफ्नै एउटी छोरीलाई तह लगाउन नसक्ने देखिएँ। त्यसैले लामो सोच विचारपछि म एउटा निर्णयमा पुगेको छु। अब मैले ब्रजको प्रधानका रूपमा बसिरहनु अशोभनीय हुन्छ। त्यसैले तपाईँहरूको माग बमोजिम म स्वेच्छाले यो प्रधान पदलाई त्याग गर्न चाहन्छु। पिताजीको यो एकाएकको पद त्यागको घोषणाले सारा सभा तर्स्यो। कसैले पनि त्यस्तो सम्भावनाको कल्पना गरेको थिएन। गोपहरू एक आपसमा आतङ्कित जस्ता देखिए। सबैका अनुहार अँध्यारा भए। कतिजनाको त एक क्षण सासै रोकिए झैँ भयो। पिताजीले भन्नुभयो, म एउटा पिता भएको नाताले आफ्नै पुत्रीलाई त्याग गर्न सक्दिनँ। म एउटा अरू सरहकै साधारण पिता मात्र हुँ। सन्तानका जस अपजस मातापिताको शिरमा आउँछ नै। बिचरा नन्दराय पनि के गरून्? उनको चकचके पुत्रले कहाँ कसको के बिगार गरेर आउँछ? फेरि उमेर पुगेका छोराछोरीहरू स्वनिर्णयका हकदार हुन्छन्। हामी तिनीहरूलाई बालकलाई झैँ कज्याएर राख्न सक्दैनौँ पनि। कृष्ण र राधाको मुद्दा विषयमा जे होला, तर हाललाई म यो पद यहाँहरूलाई समर्पण गर्छु। यहाँहरू यो नयाँ प्रधानको छनौट गर्नुहोस्। म उहाँलाई सहर्ष स्वागत गर्दछु। सभाकक्षभित्र एकाएक हल्ला मचियो। पिताजीलाई मुखियाबाट अवकाश दिन कोही तयार भएनन्। धेरै बेरसम्म गलबन्दी चलिरह्यो। केही मानिसहरू ठुल्ठुला स्वरमा बोल्दै थिए। वृषभानुले मुखियाका रूपमा रहेर समाजमा केही बिगारेको थियो र उनकी हुर्केकी छोरीले कुनै समवयको युवकलाई मन पराए, त्यसमा वृषभानुको के दोष? छोरी हाम्रा पनि छन्, तिनीहरूको पनि आफ्नो वर छान्ने स्वतन्त्रतालाई हामीले रोक्न सकौँला, अर्को बोल्यो। यो सबै झमेलाको रचनाकार हुन् चन्द्रभानु। यिनलाई भित्रभित्रै यो जनपदको प्रधान हुने इच्छा छ र उनैको योजना हो यो। अर्को अलिक बिस्तारै भन्दै थियो, त्यति मात्र कहाँ, यिनी त आफ्नी दिदी सुशीलाको विवाह नै कृष्णसँग गराउन चाहन्छन्। यिनलाई प्रधान सधान केही हुनु छैन। बैठकमा बसेर फुसफुसाहट बन्दै थिए। बैठकमा फुसफुसाहट चल्दै थिए। पिताजीले थप्नुभयो, मैले यहाँलाई यति कुराको जानकारी गराउन कष्ट दिएको हुँ। म अब फुर्सद पाऊँ। आजदेखि म स्वतन्त्र भएँ। तर बुवाको कुरा राम्ररी नतुङ्गिँदै एकजना वृद्ध पुरुष उठेर बोले, त्यसो होइन वृषभानु, तपाईँले यति सानो कुराका लागि यो निर्णय लिनु हुँदैन। हामीले तपाईँलाई हाम्रो प्रधानबाट हटाउँदैनौँ। हिजो आवेशमा आएर केही मानिसहरूले दुई चार शब्द भनेकै भए पनि त्यसलाई तपाईँले बिर्सिनुपर्छ। दुईटा हुर्किएका केटाकेटीका विषयलाई लिएर सारा समाजमै कुप्रभाव पर्ने काम गर्नु कहाँ हुन्छ? हामी तपाईँको निर्णय अस्वीकार गर्छौँ। एकैचोटि सबैतिरबाट ठुलो आवाज आयो, हो, हामी तपाईँको निर्णय अस्वीकार गर्छौँ। निकै बेरसम्म हल्ला चलिरह्यो। हल्ला शान्त भएपछि चन्द्रभानु उठेर बोले, हे वृषभानु, तपाईँ हामीलाई क्षमा गर्नुहोस्। हामीले आवेशमा आएर तपाईँको व्यक्तिगत र घरायसी विषयमा अनावश्यक औँलो ठड्यायौँ। वास्तवमा यसमा तपाईँको कति पनि दोष छैन। हामीले नन्द रायसँग पनि यस विषयमा कुरा गरिसकेका छौँ। उहाँले आफ्नो छोरालाई विद्या अध्ययनका लागि मथुरा पठाउने निर्णय गर्नुभएको छ। कृष्ण मथुरा गएपछि एक प्रकारले हामी सबैको तनाव शान्त पनि हुन्छ। यो पछिल्लो कुराले म फेरि घाइते भएँ। अब त साँच्ची नै कृष्णसँग भेट असम्भव देखियो। त्यति टाढा मथुरा पढ्न गएका कृष्ण अब कहिले फर्कलान्? फेरि मैले उनको प्रतीक्षा गरेर बस्न पाउली र? चन्द्रभानुको कुरालाई सबैले समर्थन गर्दै बुवासँग माफी माग्दै उठेर हिँड्न लागे। बुवाले केही थप कुरा भन्न पाउनु भएन। सभाकक्ष खाली भयो। एकाएक बुवा तनावमुक्त देखिनुभयो। सजिलैसँगले ब्रजवासीहरूको अपमानबाट मुक्ति पाउनुभयो उहाँले। आमा पनि खुसी देखिनुभयो। तर अब सबैको रोग मलाई सरेको थियो। ब्रजवासी गोपहरूले कृष्णको विषयलाई लिएर यशोदाको चरित्रमाथि औँलो ठड्याएपछि यशोदाले ठुलो पीर गर्दै खानपिन नै छोडिदिइन्। नारीलाई उसको सतीत्वमा उठेको प्रश्न सबैभन्दा लज्जास्पद हुन्छ। बाबुआमाकै रूपसँग नमिल्ने कृष्ण रूप र स्वभावदेखि ब्रजवासीहरूले सामूहिक रूपमा चर्चा गर्न थालेपछि यशोदालाई गाउँमा अनुहारै देखाउन नहुने भयो। आइमाईहरूले त त्यस कुरालाई झन् अनेक थोक जोडजाड गर्दै प्रचार गर्न थालेछन्। यशोदाका सङ्गीहरू पनि उनलाई भेट्न पातलिएछन्। एकातिर कृष्णका चकचकका कारण उनले धेरैसँग बाझ्नु परेको थियो, अर्कातिर यो पछिल्लो चर्चाले त झन् आइमाईहरू टाढिन पुगेका थिए। यशोदाको यो दशा देखेर नन्दराय साह्रै नै चिन्तित भएका थिए। यता वृषभानु कामा समेत गाउँलेहरूले यी कुराहरू पुर्याई छलफल गरेका थिए। सारा जनपदभरि नै यशोदाको चरित्रको धज्जी उडाइएको थियो। नन्दरायको बोल्न सक्ने अवस्था थिएन। बेला बेला उनलाई कृष्णसँग पनि नराम्रो रिस उठ्थ्यो। वर्षौंदेखि मनमा लुकेर रहेको एउटा काले राख्दो रहस्यलाई अब पर्दाफास गर्ने बेला आएको उनी महसुस गरिरहेका थिए। तर त्यसलाई कसरी भन्ने? त्यस कुरालाई यशोदाले सहन गर्लिन् र तिनको यो शोकमा अरू अझ त्यस्तै नराम्रो असर नपार्ला। नन्दराय आफै तनावमा डुबिरहन थाले। एक दिन उसले यशोदालाई सम्झाउन थाले, हे प्रिय, तिमी किन यस्तो विपत्ताको चिन्ता लिन्छौ? समाजमा अनेक खाले मान्छे हुन्छन्, विचार हुन्छन्। त्यतातिर ध्यान दिएर हामीले आफ्नो वास्तविकतालाई बिर्सन लाग्यौँ भने ठुलो दुःखमा पर्नेछौँ। यशोदाले भनिन्, यो कुरा त्यति साधारण कुरा होइन। यो एउटी नारीको अस्मितामाथि उठेको प्रश्न चिन्ह हो। जवान हुँदै गएको छोरालाई देखाएर बाबुमाथि उठाएको औँला हो। आज यस उमेरमा आएर मेरो छोराको बाबुमाथि समाजले प्रश्न गर्दा मलाई कस्तो भएको होला? तपाईँकी म धर्मपत्नी हुँ, तपाईँबाट एकछिन पनि म अलग छैन, तर कृष्णलाई देखाई तपाईँमाथि समेत प्रश्न उठाइएको छ। के म परपुरुष गामिनी हुँ त? के मैले अर्कैको वीर्यदानद्वारा यिनको जन्म गराएँ होला त? तिमीलाई कसले त्यसो भनेको छ भद्रे? आफ्नै मनभित्र अनावश्यक विचारहरूलाई आउन नदेऊ। मनभित्र गलत विचारहरू आउन थाले भने रोग नै त्यही हो। आफूमाथि आफैले अविश्वास गरियो भने त जीवन नाश भएन र? यस संसारिकतामा सबै कुराहरू छन्, तिनले हामीलाई स्पर्श गरिरहन्छन्, तर तिनको स्पर्शलाई हामीले कतिसम्म अनुभूत गर्ने हो आफै निर्णय गर्नुपर्छ। आफैलाई बिर्सेर हावातिर बग्न लाग्यौँ भने हामी निरुद्देश्य बन्नेछौँ। हेर, म तिम्रो पति तिम्रा सामु छु। तिमी अनाथ छैनौ, तिमी विधवा पनि होइनौ, तिमी अविवाहिता माता पनि होइनौ। एक दिन सबैले आफ्ना गल्तीहरू थाहा पाएर तिमी समक्ष आफै माफी माग्न आउनेछन्। यशोदा, कृपया आफूलाई धैर्यशाली बनाऊ। हे देव, यो त्यति सजिलो कुरा होइन। एउटी नारीलाई उसको चरित्रमाथिको प्रश्न नै जीवन मरणको सबैभन्दा ठुलो सङ्घार हो।
म कसलाई गएर कसरी यो कुरा साबित गरौँ कि उनीहरूको शङ्का मिथ्या हो? त्यस्तो कुराको कुनै साबिती हुँदैन यशोदे। त्यसलाई त आफ्नै आत्मबल र सत्यताले जित्ने हो। कालक्रममा सबै चिज नासिँदै जान्छ। यी आरोप प्रत्यारोपहरू पनि कालान्तरले मिथ्या साबित गराउनेछ। इतिहासमा यी कुराहरूले कुनै महत्त्व हुने छैन या सत्यताले शिर उठाएको हुनेछ। तर अग्नि परीक्षापछि पनि एउटा धोबीको वचनलाई रामले खप्न सकेन। तपाईँ यत्रा गाउँलेको आरोपलाई कसरी खपिरहनु भएको छ? म राम जस्तो महान मान्छे होइन यशोदा। म एउटा साधारण गोपाल हुँ।